PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar, Sunrise Spa, Chhaya Center, third floor. So ladies and gentlemen, presenting you Miss Nepal 2020, Namrata Shrestha. All right, Namrata, welcome to PYL Podcast.
Thank you for having me.
सन्चै हुनुहुन्छ?
एकदम, हजुर।
अरू सबै ठिकठाक छ? सर्ट नोटिस थियो, बट You accepted our invitation.
एकदम।
Thank you so much.
My pleasure.
Overall, अहिले तपाईँ कमेडी दौरामा बिजी हुनुहुन्छ, त्यो विषयमा पनि कुराकानी गर्छु। अब मिस नेपाल, फर्मर मिस नेपाल, तर अलवेज अ मिस नेपाल भने जस्तै we'll talk about the journey as well. तितो मिठो कुराहरू पनि होला, तर कस्तो लाग्छ भने मलाई चाहिँ पर्सनली स्टार्टिङमै भनिदिउँ, रेनिङ मिस नेपालहरूले त डेफिनेटली केही पनि भन्नुहुन्न, तर फर्मर्सहरूले चाहिँ एटलिस्ट केही सत्य कुराहरू भनिदिनुहुन्छ कि भन्ने एक्सपेक्टेसन हुन्छ कि पब्लिकको। तर I don't know whether हजुरले भन्नुहुन्छ कि भन्दा।
होइन, मैले रेनिङ हुँदा पनि सधैँ सत्य नै भन्थेँ। सबैले सत्य नै भन्नुहुन्छ। यस्तो हुन्छ कि रेनिङ र फर्मर भन्ने हुँदैन, होइन? कति कुरा चाहिँ तपाईँले सेयर गर्नु मिल्छ भने कति कुरा, कति स्ट्रगल्स चाहिँ बिहाइन्ड the since नै भएको राम्रो भन्ने पनि लाग्छ नि त। अब त्यो त्यत्रो ठुलो इस्यु हुने कुरा त हुँदैन, तर कहिलेकाहीँ चाहिँ कति मान्छेहरूलाई स्ट्रगल्स मात्रै भन्नु भन्ने पनि हुन्छ, सायद त्यो भएर चाहिँ सबै कुरा चाहिँ खोलिँदैन।
त्यो पनि एउटा पार्ट हो, तर पिपल फ्याक्टर्स भन्ने कुरा हुन्छ कि एउटा फ्याक्ट कुरा चाहिँ आइदियो भन्ने कुरा, किनभने अहिले जुन चार्म मिस नेपालको हुनुपर्ने त्यो I think त्यो सबै दर्शकले पनि एक्सेप्ट गर्नुहुन्छ, त्यो पहिला जस्तो छैन भन्ने कुरा छ। तपाईँले चाहिँ कति एक्सेप्ट गर्नुहुन्छ यो कुरा?
पार्सली ट्रुथ पनि हो, होइन? मिस नेपालको मात्रै होइन, मिस नेपालको मात्रै होइन कि वर्ल्ड वाइड ग्लोबली पनि प्याजेन्ट्सको, ब्युटी प्याजेन्ट्सको चाहिँ अलिकति चार्म रेलेभेन्स घटेको हो कि भन्ने चाहिँ म पनि विश्वास गर्छु। किनकि म त 7-8 क्लासदेखि एकदमै प्याजेन्ट फलो गर्ने मान्छे, होइन? मलाई पहिला पहिलाको विनर्सदेखि लिएर इभन कन्टेस्टेन्ट्सहरूको नाम पनि ग्लोबल्ली पनि थाहा हुन्थ्यो कि त्यतिसम्म फलो गर्ने मान्छे। अब बिस्तारै बिस्तारै अलिकति प्याजेन्ट्समा सेचुरेसन पनि आयो कि धेरै नै लोकल प्याजेन्ट्सहरू पनि भयो, इन्टरनेसनल प्याजेन्ट्स पनि धेरै नै भयो, लार्ज स्केलको ग्लोबल स्केलको प्याजेन्ट्सहरू धेरै आउँदा चाहिँ अलिकति कतै न कतै सेचुरेसन चाहिँ आएको हो कि जस्तो चाहिँ फिल मैले पनि गरेको हो।
ओके, तर अहिले त डिजिटल वर्ल्ड छ, अझै झन् चार्म हुनुपर्ने हो खास। तपाईँले भने जस्तै झन् घट्दैछ भन्नुभयो। अब लोकल मार्केटमा जाने हो भने त च्याउ उम्रे जस्तै छ प्याजेन्ट्सहरू, अब कसरी हुन्छ त्यो पनि हामीलाई थाहा छ, होइन? तर मिस नेपाल भनेको त ठुलो एउटा प्याजेन्ट हो, देशलाई रिप्रेजेन्ट गर्ने हो, होइन? तर यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ कि कहिले हुन्छ थाहा पनि हुँदैन, अनि भएपछि ए भयो भनेर हुन्छ, त्यसपछि फेरि गायब क्या, त्यस्तो कुराहरू छ क्या। यो त फ्याक्ट कुरा हो, यसलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ।
त्यो एक्सेप्ट त गरिन्छ नै, तर त्यसको पछाडि me being a former Miss Nepal and a product of Hidden Treasure, मैले डिफेन्ड गर्ने त राइट्स छ मेरो, होइन? सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मिस नेपाल भनेपछि चाहिँ जसले पनि चिन्छ क्या, सायद कुन वर्षको चिन्नुहुन्न होला, कहिले भयो चिन्नुहुन्न होला, तर मैले आफूले आफूलाई एकचोटि मिस नेपाल भनिसकेपछि चाहिँ उहाँहरूले एकचोटि सोच्नुहुन्छ कि ओके कुन इयरको मिस नेपाल त भनेर इन्ट्रेस्ट देखाउनुहुन्छ, होइन? अनि एभ्री इयर हाम्रो प्रमोसन त्यही अनुसारले हुन्छ, रिजनल अडिसन्सहरू हुन्छ, ब्रान्डिङ्सहरू त्यसरी नै हुन्छ। तर मेबी अडियन्सको अटेन्सन पनि डिभाइड भएको हुनसक्छ, किनकि मिस नेपालको लेभलको इन्टरनेसनल प्याजेन्ट्समा पठाउने अरू प्याजेन्ट्सहरू पनि छ नि त, इन्डिपेन्डेन्ट प्याजेन्ट्सहरू पनि छ। सो त्यो कारणले कन्टेस्टेन्ट्सहरू पनि डिभाइड हुन्छ कहिलेकाहीँ, होइन? अनि पहिला पो मिस नेपाल मात्रै थियो एउटा एकदम ठुलो प्याजेन्ट्स भनेको, सो भएभरको कन्टेस्टेन्ट मिस नेपालमा मात्रै आउनुहुन्थ्यो। अहिले अरू प्याजेन्ट्स पनि भएको भएर चाहिँ ओके मिस नेपालमा, फेरि मिस नेपालमा सर्टेन क्राइटेरियाहरू छ कि, अनि if I don't make it to Miss Nepal, I'll rather go to some other pageants भन्ने पनि हुन्छ, एन्ड भाइस भर्सा। सो त्यो कारणले सबै आँखा मिस नेपालमा मात्रै चाहिँ नहोला अहिले, तर I think जुन रेस्पेक्ट चाहिँ हिडन ट्रेजरले स्ट्रगल गरेर कमाउनु भएको छ, त्यो चाहिँ अहिलेसम्म पनि त्यसमा चाहिँ आँच आएको छैन, and I'm happy about that.
या, तपाईँले डिफेन्ड गर्ने एकदम राम्रो पनि हो खास, किनभने अब त्यहाँबाटै नै आउनु भएको हो तपाईँ प्रडक्ट, होइन?
So you're doing good as well. अहिले कमेडी दरबारमा पनि राम्रो गरिराख्नु भएको छ। तर हामीले जहिले पनि पब्लिकको पर्सेप्सनबाट पनि हेर्छौँ क्या, किनभने पब्लिकले नै हो नि त तपाईँलाई माथि लाने कि तल लाने होइन। पोटेन्सियल आफ्नो त हुनुपर्छ, त्यो छँदैछ, तर it's public जसले डिसाइड गर्नुहुन्छ। अहिले हेर्दा चाहिँ हिडन ट्रेजरले चाहिँ भ्याल्यु क्रिएट गर्न सकेको छैन। पहिलाको ठिक छ, पहिला उहाँहरूले राम्रो गर्नुभएको छ, तर पहिला राम्रो गऱ्यो भन्दा प्रेजेन्टमा पनि त राम्रो त गर्नुपर्छ होइन। धेरैजनाको चाहिँ के छ भने उहाँहरूले ब्याज खाइराख्नु भएको छ पहिलाकै भन्नुहुन्छ कि।
अब पहिला दुःख पनि त त्यही अनुसार थियो नि त। सोच्नु त तपाईँ, त्यत्रो धेरै प्रोटेस्ट हुँदाखेरि, एक्टिभिस्टहरूले बन्दै गराउँदाखेरि, अगाडि पुत्ला जलाउँदाखेरि जुन डिटर्मिनेसन चाहिएको थियो नि त्यो उभिनलाई, त्यो जेसुकै होस् हामी रोक्दैनौँ भन्नलाई, त्यो डिटर्मिनेसनको बेनिफिट्स त अफकोर्स अहिले मात्र होइन, अर्को 20 वर्षसम्म पनि उहाँहरूले त्यो बेनिफिट रिप गर्नै पर्छ, उहाँहरूको हक छ त्यसमा। अब म त टिम हिडन ट्रेजर नै हो।
होइन, huge respect for Hidden Treasure होइन। मैले त अझै पनि फलो गरिरहेको छु उहाँहरूलाई। रेनिङ मिस नेपाल आइदियो हुन्थ्यो भन्ने मलाई पनि छ।
आउनुहुन्छ होला सायद कुनै बेला।
होइन, I don't know, they are not giving me the proper response. त ठिक छ, it's fine. अब त्यो एउटा कन्ट्रोभर्सीले होला, which was हाम्रो तर्फबाट त डिरेक्टली थियो पनि थिएन, it was our responsibility, हाम्रो ड्युटी भनौँ न, सोध्ने थियो सोध्यौँ। अब एन्सरले गर्दाखेरि कन्ट्रोभर्सी क्रिएट पनि भयो, तर स्टिल हाम्रो तर्फबाट त we are, हामी त आफ्नो सफ्ट भएर नै प्रेजेन्ट भइरहेछौँ। यसपालिको मिस नेपाल पनि बोलाउने भनेको थियो, आसमासँग त पर्सनली कुरा पनि भयो, बट हिडन ट्रेजरको अन्डरमा भएपछि
होइन, यस्तो हुन्छ कि फेरि रेनिङ पिरियडमा चाहिँ यति धेरै इन्टरभ्युजहरूको क्वेरिजहरू आइरहेको हुन्छ। इभन मलाई पनि कतिवटा ठाउँमा चाहिँ उहाँहरूले फिल्टर गरेर पठाउनुहुन्थ्यो, टाइम पनि हुँदैन थियो, त्यो कारणले पनि होला। अब no hard feelings.
It's fine. कुनै दिन हाम्रो पडकास्ट पनि एउटा लेभलको हुन्छ भन्ने आश गरौँ। एनिवेज ठिक छ, यो पिक्चर हेरौँ, अरू थप कुराकानी गर्दै जाउँला। यो पिक्चर हेर्दाखेरि ब्याक टु the memory भनौँ, 2020 होइन। Do you want to say something about the picture?
Where do I begin? Oh my God.
Yeah.
You know, Miss नेपालमा जाँदाखेरि चाहिँ होइन, अफकोर्स फ्यामिलीको सपोर्ट त्यहाँ हुन्छ होइन, my mom was praying for me, तर एउटा एक्लैले देखेको सपना थियो क्या यो चाहिँ। न फ्यामिलीबाट एन्करेजमेन्ट होइन, साथीहरूबाट नो वान के। मलाई पनि मैले आफूले आफूलाई गर्न सक्छु कि सक्दिनँ भन्ने चिज मैले छलाङ मारेर गएको चिज थियो यो होइन। अनि हाम्रो बेलामा कोभिड थियो, पार्क भिलेजमा हामी थियौँ 15 दिनसम्म एक्लै, न त्यहाँ धेरै साथीहरू थियो कसैले एन्करेज गर्नुलाई होइन। अनि बाहिर प्याजेन्ट पेजेसहरूमा पनि I was not among the winners क्या, मलाई सधैँ टप 5मा चाहिँ लिस्ट हुन्थ्यो। हाम्रो बेलामा त एकदमै धेरै हाइप थियो नि त प्याजेन्ट पेजेसहरूको पनि, अनि टप 5मा अनि त्यसले पनि अलिकति ला हुन्छ कि हुँदैन भन्ने बेलामा लास्टमा त्यो क्राउन नजिक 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 आएको देखेर नम्रता श्रेष्ठ भनेर त्यो अनुष्का दिदीले अलिकति निहुर्यो है भनेर भन्नुभएको थियो क्या क्राउन लाउने बेलामा। त्यो क्राउन टाउकोमा परेको एभ्रिथिङ is so vivid के। त्यही भएर म त रुन्छु सोचेको थिएँ होइन। I have always imagined कि म क्राउन लगाएपछि त रुन्छु होला सोच्थेँ, तर एक थोपा आँसु नझरेको कि। अनि 11 वर्षको मेहनत चाहिँ आँखा अगाडि देख्दाखेरि चाहिँ त्यो आँखामा पनि देखिन्छ सायद त्यो खुसी।
2016मा पनि थियो तपाईँको presence, but you couldn't make it.
Top 5मा थिएँ।
Top 5मा थियो हुनुहुन्थ्यो, तर तपाईँले हार खानु भएन, that's the crucial part भन्छु क्या म चाहिँ। किनभने मान्छेहरू चाहिँ स्पेसली प्याजेन्टको कन्टेक्समा चाहिँ एकचोटि गएपछि next time they don't attempt, they hardly attempt होइन। तपाईँले गर्नुभयो नि त, द्याट्स भनौँ न एउटा डिफ्रेन्ट भाइब्स हुनुपर्छ क्या। ठिकै छ, अब राम्रो भइरहेछ नि तपाईँको, अझै राम्रो होस्, शुभकामना।
Thank you.
So Paras Khadka, the legend of Nepali cricket होइन, अहिले त खतरा गरिराख्नु भएको छ नेपाली क्रिकेटको लागि।
एकदम ह्युज रेस्पेक्ट फर पारस दाई।
You want say something about the scene, यो सिन जतिखेर तपाईँले पिक्चर लिनुभयो?
I was so intimidated के, because म एकदमै नेचुरली अलिकति सफ्ट, अलिकति सबमिसिभ टाइपकै छु होइन। त्यही माथि पारस दाई वाज the legend. अनि त्यति बेलामा कोभिड थियो कि, कोभिड थियो। अनि यो इभेन्टमा चाहिँ हाम्रो पुकारजी हुनुहुन्छ, पुकार बमजी होइन, उहाँले कोअर्डिनेट गर्नुभएको इभेन्ट थियो। I think यो अक्सिजन कन्सन्ट्रेटर्सहरू यो डिस्ट्रिब्युट गर्ने बेलामा थियो। अनि त्यति बेलामा गाडीहरू पनि चल्दैन थियो, कोभिड लकडाउन नै थियो, अलिकति सेमी लकडाउन टाइपको थियो। अनि दाई एक्चुली घरसम्म लिन आउनु भएको थियो क्या मलाई। अनि that was one of the most हुन्छ नि हम्बल जेस्चर्स फ्रम हिम होइन।
okay,
अनि त्यो लेभलमा पुगिसक्नु भएको मान्छे, the way he talks होइन, one of the most gentle human being, एकदम एकदम एपिटमी अफ काइन्डनेस भन्छु म चाहिँ, एउटा जेन्टलम्यान, एकदम एकदम राम्रो लाग्छ मलाई चाहिँ, एकदम ह्युज रेस्पेक्ट फर दाई।
त्यसपछि भेटघाट भयो, कुराकानी भयो, के छ?
We are on each other's Instagram, तर अब दाईसँग कहाँ म हेलो हाई भनेर।
होइन, कुनै अब एनपिएलको अहिले यो प्रोजेक्टमा इन्भल्भमेन्ट त्यस्तो केही?
त्यसरी चाहिँ छैन। I mean, I have been supporting few of the teams because हाम्रो कमिटी दरबारमा पनि आउनुभएको थियो दुइटा टिम, अनि पर्सनली पनि हाम्रो श्रृङ्खला is also involved in one team, so त्यो एउटा सफ्ट कर्नर पनि हुन्छ होइन। So there are few teams that I am supporting, but स्पोर्ट्समा मलाई खासै नलेज छैन कि, to be very honest होइन।
A okay okay okay.
मलाई नलेज लिन नखोजेको होइन, म बुझ्दै बुझ्दिनँ कि। अनि त्यो कारणले पनि योपालिको एनपिएलमा चाहिँ I'm pretty excited because जुन तरिकाको हाइप अनि जुन तरिकाको एउटा लेभलमा पुगेको छ नि स्पोर्ट्स, नेपाली क्रिकेट भनौँ, स्पोर्ट्स भनौँ, so I'm pretty excited. But yeah, Paras दाईको कुरामा चाहिँ जुन लेभलमा दाइले क्रिकेटलाई पुऱ्याउनु भएको छ त्यो चाहिँ, and as a person पनि I really like him, एकदम राम्रो मान्छे हो।
Yeah, अब हामी चाहिँ स्पोर्ट्स लभर पनि हो, सो क्रिकेट खेल्दाखेरि उहाँहरूले धेरै कुरामा विरोध पनि गर्नुभयो नि त। उहाँहरू चाहिँ फेरि हुँदा हुँदा पनि विरोध गर्नुभएको थियो क्या, टिममा हुँदा पनि उहाँहरूले एकदमै फाइट गर्नुभएको थियो नेपाली क्रिकेट ग्रो हुनुपर्छ भनेर।
That's tremendous.
र अहिले त उहाँ आफै मेम्बर हुनुहुन्छ क्यानको, अनि is doing good.
Yes,
एनपिएललाई यो स्थानमा पुऱ्याउनको लागि I think is one of the important personalities भनौँ न।
indeed.
या ओके, तपाईँहरूको रुमर्स पनि थियो है, I don't know, रुमर्स थियो।
Oh my God, oh my God, थिएन,
मैले तपाईँको रिसर्च गर्दाखेरि एउटा न्युजमा, मलाई त खास यस्तो कुराहरू सोध्दैन, तर त्यो तपाईँको ठक्क रिसर्च गरिरहेको थिएँ क्या, थियो होइन?
मैले हेरेको थिएँ त्यो भिडियो। I think it was a boomerang, अनमोलसँगको boomerang. Oh my God,
थियो होइन त, मैले ढाँटेँ होइन नि।
सुन्नु, रुमर्स त म भन्दिनँ, एउटा पोर्टलले आएको थियो नि, I also laughed at it के, because बिचरा अनमोलसँग काम गरेको मैले एउटा फोटोसुट थियो यामाहाको थियो, त्यति बेलामा he was the ambassador, अनि मेरो चाहिँ हाम्रो मिस नेपालमा one of the major title sponsors होइन। सो एक दिनको फोटोसुट थियो, अनि बिचरा he did not even talk to me properly के, ओपन अप हुन गाह्रो भयो होइन। अनि यो चाहिँ I think video सुटको बेला थियो नि, त्यति बेला म आफै, because he is an introvert होइन, म आफै बोल्न गएँ, अनि I think we had a good rapport के। अनि यो फोटो चाहिँ मैले खिचेर हालेको थिएँ, अनि I don't know, अब त्यो रुमर जस्तो त केही पनि I don't think होइन। He is a wonderful person, and मैले उसलाई आफै पनि भनेको थिएँ, like I really like, because मलाई चाहिँ I like soft काम मान्छेहरू के वरपर, अनि म बोलिरहेको छु नि त, अनि मैले उसलाई चाहिँ I think यो one friend I really like to have in my circle भनेर भनेको थिएँ, बट अपार्ट फ्रम that त्यस्तो के पनि होइन।
अनि न्युज आएको थियो, त्यही भएर ले पिक्चर राखिदिउँ न, एउटा मेमोरी के त रहेछ भन्ने, एटलिस्ट युल क्लियरिफाई भन्ने कुरा थियो नि त।
We had good memories त्यति बेला त्यो सुटमा रमाइलो भएको थियो एकदमै। That was only time we work together.
Okay, मुभीमा पनि त इन्ट्रेस्ट छ नि तपाईँलाई होइन? You work with Anmol KC के छ त्यस्तो केही?
Yeah, probably फ्युचरमा why not. I really like him as a person, अनि कुनै बेलामा मुभीमा पनि if we get a chance to work with each other, why not. So as a भनौँ न, जति तपाईँले चिन्नुभयो उहाँलाई, so personally is a humble guy. He is humble, धेरै बोल्नुहुन्न, that's what I like about him.
मैले पनि एकचोटि इन्टरभ्यूको क्रममा भेटेँ, त्यसपछि अस्ति एक कुरा भएको थियो भिडियो कलमा चाहिँ, he is a very genuine guy, जति हामीले पर्सनली कुराकानी गऱ्यौँ।
एकदम।
Yeah, you want something about your mom?
My mom, yeah, एकदम अब के भन्ने, सबैजनाले आफ्नो मम्मीको बारेमा त जेनेरिक त्यही नै भन्ने हो होइन। मम्मीहरू त अब जेनरली पनि एकदम काइन्ड सफ्ट सबै हुनुहुन्छ, तर I think मेरो मम्मीले जिन्दगीमा जति कुराहरू देख्नु भएको छ नि त्यो चाहिँ सायदै कसैले देखा होला क्या। कहिले पनि हार नमान्ने, कहिले पनि हारै नमानिदिने, अनि पहाडै आइपर्दाखेरि पनि उभिदिने क्या सक्ने। सो चट्टान जस्तै हुनुहुन्छ मेरो मम्मी। एन्ड म जे पनि छु अहिले, जति पनि संस्कार भनौँ, जति पनि मान्छेलाई जसरी ट्रिट गर्छु अथवा मेरो work ethics and everything, integrity सबै मम्मीबाटै आएको हो। रिस पनि सबै मम्मीबाटै हो, झनक्क झनक्क रिसाउने सबै मम्मीबाटै आएको हो।
ममले चाहिँ विशेष गरी बिफोर बिङ मिस नेपाल त्यस्तो एडभाइसहरू के दिनुहुन्थ्यो तपाईँलाई?
के पनि थिएन, to be very honest, हाम्रो त्यस्तो कुरै हुँदैन थियो।
थिएन?
मैले 2016मा म मिस नेपालमा जाने बेलामा चाहिँ अब सो डेस्परेट कि म त 12 सकिने बित्तिकै जान्छु भनेर सोचेको थिएँ, बट मेरो एज पुगेन। अनि 2016को लागि चाहिँ भिडियोमा एउटा भिडियो आएको थियो, त्यति बेला रिक्वायरमेन्ट्समा चाहिँ 19 वर्ष कम्प्लिट कि के भन्नुभएको थियो, अब स्टिल 18 के।
ओके,
म रोएँ, अनि मम्मीले ल एकचोटि एकचोटि जाऊ न त के हुन्छ हेर भन्नुभएको थियो। अनि म 18 एन्ड हाफ थिएँ 2016मा जाँदा, अनि वेन्ट। त्यसपछि mummy wanted me to go abroad अनि स्टडी। म मिस नेपालमा नगएसम्म त कहीँ पनि जान्न भनेर बसेको थिएँ। अनि मम्मीलाई चाहिँ मलाई एकदम युएस पुऱ्याउनु मन थियो क्या, युएसमा पढाउनु मन थियो। अनि मैले मम्मीलाई अहिले म मिस नेपालै हुन्छु, भोलि पर्सि आफै जान्छु युएस, म एक रुपियाँ खर्च नगरी जान्छु भन्ने भएको थिएँ। नभन्दै त्यही भयो, मिस वर्ल्ड युएसमै भयो पोर्तोरिकोमा। अनि 3 महिनामा I had to go 2 times.
North अमेरिकामा होइन?
Yeah, and मेरो फ्यामिलीमा I was the first one US जानलाई, अनि I think my mom was very proud.
okay, जस एकदम सपोर्ट तपाईँको लागि।
अहिले पनि सपोर्ट त छ।
यहाँ तपाईँको त्यस्तो कन्ट्रोभर्सीहरू त अहिले पनि केही पनि आएको छैन होइन, तर पनि सर्टन क्रिटिसिजमहरू त जसको पनि हुन्छ।
त्यस्तो क्रिटिसिजमलाई डज सी रियाक्ट, उहाँले रियाक्ट गर्नुहुन्छ?
एक त मेरो मम्मीले थाहै पाउनुहुन्न म कहाँ गइरहेको छु, के काम गरिरहेको छु। She doesn't care. Comedy दरबार चाहिँ मम्मीले रेगुलरली हेर्नुहुन्छ अनि मेरो इन्टरभ्युजहरू चाहिँ हेर्नुहुन्छ क्या मम्मीले। त्यो बाहेक she doesn't really care. अनि त्यस्तो केही भइहाल्यो, त्यस्तो मलाई गाह्रै हुने त त्यस्तो केही पनि टचवुड भएको छैन होइन।
नहोस् पनि।
अब सानो सानो त्यो यताउता कसैले केही यताउता भनिदिने अनि त्यसमा त she also doesn't care, I also don't care. त्यस किनभने मलाई थाहा छ नि त म मेरो मन कस्तो छ, म कतिको म आफू राइट छु भने किन डराउने भन्ने कुरामा। सो त्यस्तो केही हुँदैन।
Okay, big support, respect for her. यो चाहिँ अब I think miss world जाने बेला हो, सेकेन्ड टाइम।
सेकेन्ड टाइम, सेकेन्ड टाइमको Miss World, my God, so much uncertainties होइन, अलिअलि एनर्जी ड्रेन भएको थियो, अलिअलि एक्साइटमेन्ट पनि थियो, तर why am I doing this, why are we doing it भन्ने पनि थियो होइन। किनकि खै अलिकति गाह्रो सिचुएसन थियो त्यति बेला चाहिँ, अहिलेसम्म कसैले फेस गर्नु नपरेको सिचुएसन थियो कि। सो मिक्स्ड फिलिङ्स थियो। बट त्यो एयरपोर्टबाट जाने बेलामा चाहिँ होइन केही न केही गर्नुपर्छ, राम्रो हुन्छ, कन्ट्रीको नाम लिएर जाँदैछु भन्ने एउटा एक्साइटमेन्ट चाहिँ थियो।
ए ओके, एउटा कुरा चाहिँ अलिकति यो हामी सबैको मनमा क्या, डेफिनेटली मिस नेपाल भनेपछि you represent your country होइन, सबैले त्यही नै भन्नुहुन्छ प्रायः, हामीले आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने हो। तर ओभरअल तपाईँलाई के लाग्छ, जतिले रिप्रेजेन्ट गर्नु भएको छ त्यो फ्रुटफुल भएको छ नेपालको लागि?
यस्तो छ कि अब नेपाल हाम्रो चाहिँ कस्तो भने अहिले त राम्रो भएको छ होइन प्याजेन्ट्स, मिस वर्ल्डको कन्टेक्स्टमा, अरू प्याजेन्ट्स त मैले भन्न मिल्दैन, मिस वर्ल्डको कन्टेक्स्टमा नेपालले चाहिँ अटेन्सन चाहिँ पाइरहेछ। त्यो अटेन्सन चाहिँ what I believe is मैले गर्दा मभन्दा अगाडिको भन्नाले श्रृङ्खला दिदीको बेलामा ह्युज रेकग्निसन थियो होइन, तर दिदी त्यहाँसम्म पुग्नु अगाडि अरू मिस नेपाल्सहरूले पनि एउटा एउटा ढुङ्गा राखिदिइराख्नु भएको थियो कि इशानी दिदी होइन। हाम्रो कस्तो हुन्छ भन्दाखेरि रेनिङ मिस नेपालले चाहिँ हामी पहिलाको मिस नेपाल्सहरूसँग सोध्छौँ क्या के कस्तो हुन्छ भनेर, अनि त्यो सोद्धाखेरि सबै कुरा सिकेर जान्छौँ नि। सो हाम्रो फर्स्ट मिस नेपाल मिस वर्ल्डमा जानुभएको भनेर चाहिँ झर्ना दिदी हुनुहुन्थ्यो होइन। सो त्यति बेलादेखि जति पनि मिस नेपाल्सहरू मिस वर्ल्डमा जानुभयो सबैजनाले एउटा एउटा स्टेपिङ स्टोन राखिदिँदै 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 मसम्म र म पछिको मिस नेपालसम्म पनि सजिलो चाहिँ भएको। अहिले नेपाल भन्दाखेरि चिनिने ब्युटी विथ the purpose, उनीहरूको कन्ट्रीबाट अरू केही आए पनि नआए पनि म्यासिभ मल्टिमिडिया सपोर्ट आउँछ, भोटिङ आउँछ, ब्युटी विथ the purpose यिनीहरूले राम्रो बनाउँछ, इन्ट्रोडक्सन भिडियो बबालै हुन्छ। मलाई मिस वर्ल्ड 2018ले सोधेको थियो क्या रजिस्ट्रेसनको बेलामा, are you the same person with amazing drone shots भनेर भनेको थियो क्या मलाई। अनि किनभने मेरो बेलामा त्यो एफपिभी या एफपिभी ड्रोन त्यो फुटेजहरू थियो होइन, अनि राराको सट्सहरू कस्तो राम्रो राम्रो थियो क्या।
FPV drone,
अनि रजिस्ट्रेसनमा 2018 र 2019को Miss World they were talking and even you know what, मलाई म जाने बेलामा पोर्तोरिकोमा थियो, नेपाल त चिन्दा पनि चिन्दैन थियो होला होइन। अनि त्यति बेलामा त्यहाँको टुरिज्मको जो मान्छे हुन्छ नि मेन मान्छे, I forgot उहाँको डेजिग्नेसन, तर टुरिज्मको मेन मान्छे क्या डे वानमा नै बसिरहेको थियो। He was like looking for me क्या, नेपाल वेयर is Nepal भन्दै आउनुभयो। म त एकछिन तर्सेँ अनि इन्डियाले is there भन्यो होइन, अनि म उठेँ अनि उहाँले भन्नुभएको थियो क्या I love your video होइन, अनि ड्रिमको कुराहरू थियो, अनि I can so much relate to you भन्नुभयो। अनि that was the first achievement क्या मलाई। सो पोर्तोरिकोको टुरिज्मको एकदम इम्पोर्टेन्ट मान्छेले हाम्रो भिडियो हेरेर हाम्रो नेचुरल हुन्छ नि जुन ब्युटी छ त्यसलाई रेकगनाइज गर्नुभयो।
beauty, yeah.
So we made a mark.
यस्तो हो कि मलाई चाहिँ मलाई मात्र होइन, त्यो सबैलाई लाग्ने कुरा हो, तपाईँबाट लिँदा झनै राम्रो। हामीले कन्भर्ट अझै बेटर वेमा गर्न सकेका छैनौँ क्या। It's long history अब होइन, we representing our country वर्ल्डमा नै, तर अझै बेटर मार्क लिन के कुराले खास के कुरा चाहिँ अझै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ?
गाह्रो छ, अझै टाइम लाग्छ, अझै टाइम लाग्छ। यस्तो छ कि अब I wish I knew that होइन, मलाई थाहा भएको भए त मै जितेर आउँथेँ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ लकको कुरा पनि भइदिन्छ होइन, कहिलेकाहीँ हामीले एक्सपेक्टै नगरेको कन्ट्रीले जितिरहेको हुन्छ। अब मोस्ट अफ the time चाहिँ it is business, it is business होइन, उहाँहरूले कन्ट्री पनि हेर्नुहुन्छ होला। तर हामीलाई के लाग्छ भने हामी यहाँबाट जाँदाखेरि हामी फुल प्रिपेयर्ड छौँ होइन, हामीलाई कसैले जित्न सक्दैन जस्तो हुन्छ। तर त्यहाँ गइसकेपछि जुन अरूको प्रिपरेसन हुन्छ नि, उनीहरूको एन्टायर कन्ट्रीले नै ब्याकअप गरेर हुन्छ क्या। त्यो कुराहरूमा चाहिँ अझै पनि टाइम छ हामीलाई, अझै पनि धेरैवटा एरियाजमा इम्प्रुभ चाहिँ गर्नै पर्छ
तपाईँको कुरा बुझ्दाखेरि अलिकति गभर्मेन्ट ब्याकअप मिस नेपालमा नभए
हो जस्तो पनि लाग्छ मलाई चाहिँ। I mean मेरो बेलामा त अब हेल्प पनि गर्नुभएको थियो मलाई भिजाको लागि होइन। अब हाम्रो बेलामा त इन्टरभ्यू डेट्स पनि थिएन, तर मलाई त अब म त एउटा एम्बेसेडर हो नि त, जे भए पनि कन्ट्रीको एम्बेसेडर भएको नाताले त्यो एउटा ट्रिटमेन्ट चाहिँ पाएको थिएँ होइन। तर जुन हिसाबले लागि पर्नु भएको छ नि, लागि पर्नुहुन्छ अरूको कन्ट्रीको होइन, maybe I think we should also start treating pageantry as sports क्या होइन। त्यो भएपछि चाहिँ त्यो जुन गभर्मेन्टको ब्याकअप हुन्छ नि, सपोर्ट आइसकेपछि चाहिँ मेबी कतै न कतै रेकग्निसन अझै पाइन्छ कि जस्तो लाग्छ। अरू कन्ट्रीमा कस्तो हुन्छ नि, नेसनल डिरेक्टर्सहरू जानुहुन्छ कति ठाउँमा होइन, अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई अझ पनि गाह्रो छ क्या धेरैवटा कुरामा।
यो कुरामा त I think Hidden Treasure should come front. अनि आएर होइन, मतलब मैले भन्नु खोजेको गभर्मेन्टलाई त यत्रो लामो जर्नी छ नि त हिडन ट्रेजरको, they are representing Nepal होइन।
तर सबै ठाउँमा जान पोसिबल हुँदैन, त्यो पनि प्रब्लम छ। भन्नु भएन होला जस्तो लाग्छ त हजुरलाई, भन्नुभयो होला नि अफकोर्स।
भन्नु होइन आएर होइन, आजभोलि त म चाहिँ के भन्छु भने सोसियल मिडिया यति स्ट्रङ छ, स्पिकअप भन्छु क्या होइन, बोल्नु पऱ्यो। यदि सपोर्ट भएको छैन भने भन्नु पऱ्यो। जस्तो यहाँ कतिजना स्पोर्ट्स पर्सनालिटिजहरू आउनुहुन्छ, उहाँहरूले पैसा पाउनु भएको हुन्न होइन, गेम जितेको भलिबलको कन्टेक्समा थियो लास्ट टाइम। अनि अहिले रिसेन्टली अञ्जना राणा मगर आउनु भएको थियो, उहाँले पनि भनिदिनु भयो प्रधानमन्त्रीले चाहिँ तिहार लगतै पैसा दिन्छु भनेर दिएको छैन भनेर भर्खरै लास्ट एपिसोडमै भन्नुभयो। So you need to speak up. कति कुरा त I think होइन होइन, यो मेरो एउटा सपोर्ट पनि हो है। फेरि यसलाई Positively लियो भने मैले त मिस नेपालको प्लस पोइन्टको लागि बोल्दैछु नि त।
I'll definitely take it, yeah. होइन, मलाई पनि I really want to see Miss Nepal reaching heights होइन। So maybe in near future भोलि पर्सि म कुनै वेबाट एसोसिएट हुन मिल्यो भने they are always ready with open arms. So त्यति बेलामा यो कुरा पनि राखौँला, डेफिनेटली राखौँला, हामी ब्रेन स्टर्म गरौँला, and they are always open to feedbacks के।
That's what, yeah.
सो यो कुरा पनि एउटा पोटेन्सियल हुनसक्छ collaboration with the government. So in the near future probably हुन्छ होला।
सपोर्ट भएन भने बोल्नुपर्छ, बोलिदिनुपर्छ स्ट्रङली नै।
बोल्न त हामी जस्तो त को बोल्छ।
होइन, यहाँ तपाईँहरूले पनि बोलिराख्नुपर्छ, हिडन ट्रेजरले पनि स्ट्रङली हामीलाई भएन भन्दाखेरि एटलिस्ट पब्लिकले भोइस रेज गरिदिन्छ नि त।
या,
नेगेटिभ पाटो मात्रै छैन नि, पोजिटिभ पाटो पनि छ नि होइन। त्यो कुरा मैले त्यही भएर चाहिँ यदि सपोर्ट मिलाएको छैन भने बोलिदिनुपर्छ जस्तो लाग्छ।
ट्रु, त्यो त अफकोर्स
ट्राई त गरिराख्नु भयो होला, बिचरा कसैले देखाएको छैन ट्राई गरेको। तपाईँले भन्नुभयो हिडन ट्रेजरले ट्राई गरिरह होला नि।
गरिरहेछ नि, बिस्तारै बिस्तारै हुन्छ सबै कुराहरू।
या र अब अलिकति हामी मिस नेपाललाई नै फोकस गरौँ न होइन। गुड साइड ब्याड साइड मैले जुन भने नि होइन, are you satisfied with the journey अहिले जुन मिस नेपालको छ? अघि त भन्नु त तपाईँले भन्नुभयो उहाँहरूको हार्डवर्क छ, तर अहिले यसो हेर्दाखेरि are you satisfied with whatever it's happening?
I think ups and downs त पार्ट एन्ड पार्सल नै हुन्छ होइन। कुनै बेलामा I feel like oh my god, I am the luckiest person in this world because I am a Miss Nepal जस्तो लाग्छ। कति ठाउँमा चाहिँ ओहो कस्तो लिमिटेसन्स आइदिएको मिस नेपालको टाइटलले जस्तो पनि फिल हुन्छ क्या। अब कहिलेकाहीँ मैले एकदम सोचेर बोल्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ म नम्रता मात्रै भएको भए गर्नुपर्ने काम गरिदिइहाल्थेँ होला होइन, बोल्नुपर्ने चिज बोलिदिइहाल्थेँ होला जस्तो पनि लाग्छ। कहिलेकाहीँ अलिकति होल्ड ब्याक चाहिँ गर्छ, किनकि म आफ्नो बारेमा सोच्दिनँ तर मैले अर्न गरेको टाइटलको बारेमा सोच्नुपर्छ कि। इभन यहाँ पडकास्टमा पनि मलाई कति कुराहरू अफ क्यामरामा तपाईँसँग कुरा गर्नु मन लागेको कुराहरू हुन्छ नि कुनै एउटा टपिकमा, त्यो मैले ओपनली अनफिल्टर्ड वेमा भन्नु मिल्दैन कि। त्यहाँ आउने बित्तिकै यस्तो पनि मिस नेपाल जे पनि बोल्दिनँ भन्ने कुराहरू आउँछ, मलाई अट्याक गर्दैन, मेरो टाइटललाई गर्छ। अनि I think त्यो कुरामा चाहिँ आम भेरी सेन्सिटिभ। सो स्ट्रगल्सकै बारेमा मात्रै कुरा गरेर आउँछ हामी होइन। म स्पेसली 2020देखि म कोभिडमा भएर पनि होला, तर I'm so thankful कि अहिले जति पनि अपर्च्युनिटिज लाइफमा आएको छ, जति पनि मान्छेहरूले चिन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, त्यो चाहिँ मिस नेपाल नभएको भए चाहिँ हुँदैन थियो।
त्यो त डेफिनेटली हो।
त्यही भएर त्यो एउटा टाइटलको एउटा गुण चाहिँ छ म माथि, जुन मैले कहिले पनि त्यो डिस्कार्ड गर्नै मिल्दैन।
मिस नेपालप्रति अहिले जनता किन त्यति नेगेटिभ भइराखेको? Do have any idea यसमा केही छ? थाहा छ नि तपाईँलाई होइन? That totally totally त भन्दैन, 60-40 छ।
धेरै रिजन्सहरू होला क्या सायद होइन। अनि कहिलेकाहीँ चाहिँ एउटा एउटा मिस नेपालप्रति होला, not the pageant as a whole होला। कहिलेकाहीँ चाहिँ मिस नेपाल मनपर्छ तर प्याजेन्ट मन पर्दैन पनि होला उहाँहरूलाई होइन। सो I think उहाँहरूको आफ्नो आफ्नो रिजन होला, तर हामीले चाहिँ कस्तो भने हाम्रो साइडबाट गर्ने भनेको चाहिँ we can only try to inspire people के, आफू राम्रो भइदिएर सकेसम्म नराम्रो नगरिदिने, नराम्रो नभनिदिने हुन्छ नि, सकेसम्म आफ्नो स्ट्यान्ड लिएर चाहिँ हामीले गर्न सक्ने भने त्यति हो। बाँकी त we cannot make everybody happy, we are not ice cream होइन।
आइसक्रिम पनि सबलाई मन पर्दैन।
Exactly, C
ice cream negative यस्तो फैलिरहेको छ कि तपाईँले भने जस्तो इन्डिभिजुअलमा पनि हुनसक्छ, या भनौँ कोही कतिजना कम्युनिटी बेस पनि हुनसक्छ, कतिजना भनौँ अब हिडन ट्रेजरमाथि नै खनिराखेको होला। तर अब यसलाई पोजिटिभ बनाउनुपर्छ।
हेर्नु, जुन देशमा प्राइम मिनिस्टरलाई त पछि लाग्न छोड्नुहुन्न मान्छेहरू, अडियन्स भन्यो, हामी त को हो र भन्नु त, सीताले त अग्नि परीक्षा दिनु परेको थियो, हामी त मिस नेपाल हो। सो त्यो कुराहरू भइरहेको छ होइन। सबैलाई खुसी बनाउन सकिँदैन, आफ्नो स्ट्यान्ड लिने, आफ्नो इन्टेग्रिटी चाहिँ मेन्टेन गर्नुपर्छ। ऐनामा हेर्दाखेरि चाहिँ आफू आफ्नो आफ्नो लागि आफ्नो आँखामा इज्जत छ भने पुग्यो क्या।
त्यो चाहिँ राइट, त्यो चाहिँ खतरा खतरा। तर एउटा कुरा चाहिँ के हो भने प्राइम मिनिस्टरको कुरा जोडी नै हाल्नुभयो, यदि प्राइम मिनिस्टर नै भए पनि if is doing a wrong thing
त्यो त कल आउट गर्नुपर्छ, त्यो त पर्छ, किनभने हामीले त भोट दिएर, अब हामीले डिरेक्टली त भोट दिन मिल्दैन होइन, तर हामीले दिएको भोटबाटै छानिएर प्राइम मिनिस्टर हुने हो नि त।
त्यो त कल आउट गर्नुपर्छ फेरि। या
सो कल आउट गर्नुपर्छ, तर एभ्रिथिङ फ्रिडम अफ स्पिच पनि छ हाम्रो कन्ट्रीमा, हुनु पनि पर्छ होइन, तर त्यो फ्रिडम अफ स्पिचलाई पनि कुन लेभलसम्म लाने त भन्ने पनि कुरा हुन्छ। भोलि हामीले ल भनौँ न एउटा काहीँ मैले अलिक केही भन्दै अरे अथवा भन्दै in the sense not like कसैलाई हार्म गर्ने हिसाबले होइन कि जुन जेनरल ओपिनियन छ त्यसको विपरीत मैले केही मेरो ओपिनियन दिएँ भने मेरो मेन्टल हेल्थलाई नै गाह्रो हुने गरेर हरास त गर्ने होइन नि त मलाई। सो त्यस्तो कुराहरू पनि आउँछ। यो चाहिँ not talking about the prime minister but talking about we as Miss Nepals
ओके okay, पोलिटिक्सको बारेमा थोरै छ, लास्टमा कुरा गर्छु, कति इन्ट्रेस्टेड छ भन्ने कुरा हो होइन, यो छान त्यो छान छैन हाम्रोमा, टेन्सन नलिनु। ओके, जस्तो अर्को कन्टेक्स्ट भनेको चाहिँ अब यस्तो सुनेको कुराहरू होइन, कतिले आएर हामीलाई पनि पर्सनली कन्टेस्टेन्ट्सहरूले पनि भनेको छ क्या, तर कन्टेस्टेन्टले भन्यो भन्दैमा यो राइट हो भन्दैन नि त हामी पनि होइन, होइन त्यो त अब जनताले जज गर्ने हो।
भन्नु नि भएन।
तर भनेको के छ भने मिस नेपालमा पनि पैसाको चलखेल चाहिँ हुन्छ है।
पैसा मैले होइन मिस नेपालको एन्टायर जर्नीभरि 2020मा मेरो 30,000देखि 35,000 खर्च भएको, त्यो पनि म माथि क्या। तपाईँ मलाई मिस नेपालमा सेलेक्ट भएर बाहिर नाम निस्किँदा मलाई एकजना मेरो दाइले फोन गरेर, नानु मिस नेपालमा त अलरेडी विनर सेट भइसक्यो अरे नि त, पैसा खानिदिनुपर्छ अरे भन्यो। मैले हो र दादा ठिक छ, सेलेक्ट भइहालेँ, जे हुन्छ हुन्छ नि हेरौँला भने होइन। मेरो दिदीले मलाई नानी मिस नेपालमा त पैसा लिने पैसा चाहिन्छ भन्यो भने के गर्ने त भनेर भन्यो। अनि मैले यत्रो 11 वर्षदेखि गरिरहेको मेहनत होइन, मैले मेरो सपनाको लागि मैले आफ्नो फ्यामिलीलाई गाह्रोमा हालेर मैले पैसा दिनुपर्छ भने म चाहिँदैन त्यो सपना, छोडिदिन्छु म भने क्या मेरो दिदीलाई। अनि the reason मैले मिस नेपाललाई यस्तो ब्याकअप गर्छु, यस्तो सपोर्ट गर्छु होइन, जति नै नेगेटिभिटी आयो भने मैले कहिले पनि मिस नेपाल हिडन ट्रेजरलाई छोड्न सक्दिनँ, is because I come from a very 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 humble family के। कति एउटा कुरा भन्नु न, 11जना बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ होइन, 11जना board of directors they are like एकदमै रिच, एकदम वेल्दी, कसलाई पैसा दिने, कति पैसा दिने, अनि त्यति पैसा मसँग भएको भए म कहाँ क्राउन लगाएर पब्लिकको क्रिटिसिजम लिएर आउँथेँ त। मिस वर्ल्डमा कति गाह्रो हुन्छ होइन, इन्टरनेसनल प्याजेन्टमा कति ठाउँमा आफूले म्यानेज गर्नुपर्छ, त्यो म लिएर बस्थेँ त, म मजाले एउटा बिजनेस खोल्थेँ नि बरु।
होइन, तपाईँको त्यो एक्सपिरियन्स चाहिँ तपाईँले बोल्नुभयो, that's good. तर तपाईँले पनि सुन्नु त भएको रहेछ होइन, तपाईँ मिस नेपाल हुनु अगाडि?
भन्छ नि, अफकोर्स भन्छ। मैले विश्वास नगरेको कारण पनि म गएर त्यहाँ डुबेर आइसकेपछि मैले थाहा पाएर हो नि त। अनि मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, कन्टेस्टेन्ट्सले भन्नुभयो पैसाको टलखेल हुन्छ भनेर, उहाँलाई कसले चाहिँ आएर पैसा मागेर रहेछ त्यो पनि खुलाइदिनु पऱ्यो क्या। कसले चाहिँ आएर कति चाहिँ पैसा मागेर रहेछ होइन। मेरो टिकटकमा एकचोटि एउटाले, I think म जज भएको बेलाको कन्टेस्टेन्ट एकजनाले नै we know सबै कुरा यताउता भनेर भन्नुभयो। उहाँको कमेन्ट सुन्दा चाहिँ एउटा अलिकति अनोनिमस अकाउन्टबाट थियो, तर उहाँको कमेन्ट सुन्दा चाहिँ मलाई वान अफ the contestant जस्तै लागेको थियो होइन।
ओके,
अनि मलाई अचम्म लाग्यो नि, तिमीले पनि पैसा लिएर जितेको हो यताउता। अनि मैले उहाँलाई कमेन्ट ब्याक गरेँ क्या, ठिक छ मैले कोसँग कति पैसा चाहिँ कसलाई कति पैसा दिएर रहेछु त्यो चाहिँ तपाईँ एकचोटि भनिदिनु नि त मलाई, तपाईँलाई सबै थाहा रहेछ भनेर भनेँ होइन। सो जुन जुन कुराको तपाईँलाई हावामा त भनेर भएन नि त होइन, भन्नु पऱ्यो नि त।
राइट राइट,
ल ठिक छ, कसले तपाईँकै सोमा एकचोटि जे जे भएको कुरा पहिला पनि आएको हो, मै मिस नेपाल हुने बेलामा भन्नुभएको हो, यो मान्छेले मलाई यस्तो यस्तो भन्नुभएको भनेर भन्नुभएको रहेछ होला, त्यो आफ्नो ठाउँमा छ हो होइन, त्यो उहाँको पर्सनल एक्सपिरियन्स हो, म त्यसमा इन्भल्भ हुन मिल्दैन एज अ मिस नेपाल पनि, किनभने म त्यहाँ थिइनँ, म त्यहाँ थिँदै थिइनँ होइन, मलाई थाहा छैन।
त्यो उहाँको पर्सनल हो
तर तपाईँलाई पैसाको कुरा भएको छ भने भन्नु न त, कुन चाहिँ डिरेक्टर्सले होइन, कुन चाहिँ बोर्ड अफ डिरेक्टरले कति चाहिँ पैसा माग्नु भयो होला तपाईँसँग, त्यो त खुलाउनु पऱ्यो नि त होइन। सो त्यस्तो चलखेल हुन्छ भन्ने भएको भए चाहिँ मैले मिस नेपाल कहिले पनि जित्दैन थिएँ, to be very honest.
कि आँट्न पर्यो, लाइक जसरी नाम आउँदाखेरि पहिला नामै तोकिदिएको थियो नि त, कि अहिले तपाईँलाई कसरी ब्लेम लगाउँछ भने कि नाम तोक्नु पर्यो?
Exactly त्यो भन्नु पऱ्यो। अनि फेरि यस्तो छ नि त, 2016मा मैले नजितेको टप 5मा पुगेर मेरो वरपर तिमीले त जित्नु पर्थ्यो भन्ने मान्छेहरू थियो, तर मलाई थाहा थियो नि त मैले जित्नै सक्दैन थिएँ त्यति बेला, किनभने म रेडी नै थिइनँ क्या।
ओके,
सो त्यो मान्छेहरू अलिकति डिल्युजनल पनि हुन्छ कि होइन। अब यो इन्टरभ्यू पछि पनि मान्छेहरूले कतिले ब्याकल्यास गर्ला मलाई होइन, नराम्रो भन्ला, तर I stand by my words क्या। पैसा दिएको छैन त दिएको छैन, जबरजस्ती दिएको भन्नु पनि त मिल्दैन नि होइन।
छैन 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 छैन, हो हो,
मलाई अहिले कति गाह्रो हुन्छ कतिवटा कुरामा फाइनेन्सेस मिलाउनको लागि, मलाई अहिले नै जब कि म पहिला जति कमाउँथेँ त्यसको 10 गुणा बढी कमाउँदा त मलाई कति गाह्रो हुन्छ अहिले।
राइट राइट।
इमेजिन त्यति बेलामा I was just simple teacher, मैले मेरो फ्यामिलीलाई सपोर्ट गरिरहेको थिएँ अनि मैले पैसा खानिदिएर मिस नेपाल जित्न सक्छु त?
तर यस्तो तपाईँको त।
एक्सपिरियन्सले बोल्नु भयो नि त। अनि तपाईँले आज जति कुरा बोलिराख्नु भएको छ, I think inner हार्टबाटै, सोलबाटै बोलिराख्नु भयो होला। तपाईँको कन्टेक्स्ट जे तपाईँले एक्सपिरियन्स गर्नु त्यही भनिराख्नु भएको छ, होइन? तर यस्तो कुराहरू आउने चाहिँ किन भने, आउने किन?
अब त्यो त हल्ला पनि हेर्नु न, अब हामीले बाहिरतिरको पनि त कति कुराहरू सुन्छौँ नि, सानो सानो एउटा फेमस सेलिब्रिटीको डिभोर्स हुन लाग्छ अरे भनेर एउटा ठाउँबाट हल्ला फैलाइदिन्छ, it spreads like wildfire. So maybe त्यस्तो पनि भएको होला, कसैले एउटा अज्युम गरिदिएको भरमा पनि त्यस्तो भएको होला। किनभने मिस नेपालमा एकदम राम्रो राम्रो कन्टेस्टेन्ट्सहरू पनि आउनुहुन्छ। मेरो बेलामा कति कन्टेस्टेन्ट्सहरू एकदमै वेल अफ हुनुहुन्थ्यो कि होइन, मेरो बेलामा भनिरहेको छु म चाहिँ। 2016मा अस्मीलाई हेर्ने बित्तिकै मलाई थाहा थियो कि that this woman is going to win भनेर, किनभने ऊ रेडी थियो क्या, मिस वर्ल्डमा जानलाई ऊ रेडी थियो होइन। मेरो बेलामा म मेहनत गर्छु भन्ने थियो क्या, म चाहिँ म रेडी छु छैन मलाई थाहा छैन, तर यो this is the only chance I've got, मैले यति दुःख गरेर सेकेन्ड चान्स पाएको हो होइन, I'm not gonna waste it भन्ने थियो।
ओके।
सो त्यो कारणले पनि भयो होला। सो त्यही हो।
अनि अर्को कुरा तपाईँले पनि क्लियरिफाई गरिदिनु है, किनभने तपाईँले अनेस्ट भएर बोल्दै हुनुहुन्छ, किनभने यतिको अनेस्टी चाहिँ चाहिन्छ कि। जस्तो यो ट्रेनिङ सेसनमा हुन्छ नि, खास चाहिँ एकचोटि सेलेक्ट भएपछि खास चाहिँ हिडन ट्रेजरले नै हो नि त ड्रेसदेखि लिएर एभ्री कुरा दिनु पर्ने। तर यो पनि सुनेको कुरा, अघि पनि सुनेको कुरा थियो, तपाईँले क्लियरिफाई गर्नुभयो, यसमा मैले कुनै क्रस क्वेसन पनि गरेन। यसमा पनि के हल्ला आइरहेछ भने सबै ट्रेनिङ सेसनको खर्च लुगादेखि जुत्तादेखि सबै आफै नै म्यानेज गर्नुपर्छ, त्यहाँ नै जान्छ 2-3 लाख भनेर पनि कुरा आएको छ। I might be wrong, तपाईँले 30-35 हजार मात्रै भन्नुभयो, केहीसम्म भन्नुपर्ने?
ओके, अब तपाईँलाई हुन्छ नि, अब 1000मा एउटा लुगा आउँछ, तपाईँ त्यसलाई 5000 खर्च गर्दै हुनुहुन्छ भने त मैले के भन्न सक्छु होइन।
राइट राइट।
अनि अर्को कुरा, हिडन ट्रेजरमा मिस नेपालमा गएको पैसा लाग्दैन, एक रुपियाँ पनि पैसा लाग्दैन होइन, एक रुपियाँ पनि पैसा लाग्दैन।
ट्रेनिङ सेसनको कपडाहरू किनेको?
अनि कपडा त उहाँहरूले किन अरेन्ज गरिदिनु र होइन? तपाईँ आफ्नो फ्युचर बनाउन आउँदै हुनुहुन्छ, तपाईँ त्यो एउटा क्याम्पमा केही सिक्न आउँदै हुनुहुन्छ, त्यहाँबाट not just miss नेपालको विनर बट एज कन्टेस्टेन्ट्स पनि मलाई 2016मा कन्टेस्टेन्ट हुँदाखेरि कति फाइदा भएको थियो मलाई होइन, कतिजनाले चिनेको थियो, कति ठाउँमा राम्रो कामहरू पाएको थिएँ, मान्छेले हेर्ने नजरिया फरक पाएको थियो। सो त्यो मैले मेरो लागि गर्दैछु भने हिडन ट्रेजरले मेरो लुगा र जुत्ताको खर्च किन बेहोरिदिनु पऱ्यो र होइन? त्यतिसम्म मेहनत त गर्नुपर्छ नि तपाईँले आफूले पनि। खोइ मैले त साथीसँग मागेर यहाँबाट गरेर यताउताबाट गरेर लुगा रिपिट गरेर सस्तोमा लुगा किनेर खोइ मैले त सकेकै हो, मैले सक्छु भने जसले पनि सक्छ जस्तो लाग्छ क्या। Not because म काठमाडौँमै बसे पनि म त्यस्तो प्रिभिलेज ब्याकग्राउन्डबाट आउँदिनँ क्या, एकदम दुःख बुझेको मान्छे हो म होइन। अनि मैले आफूले म 2 वर्ष यस्तो टक्सिक इन्भाइरोमेन्टमा काम गरेको थिएँ। मैले स्कुलमा पढाउँदा एउटा स्कुलमा चाहिँ दुईवटा स्कुलमा पढाएको थिएँ, दुईवटा मध्ये एउटा स्कुलमा चाहिँ एकदम टक्सिक इन्भाइरोमेन्ट थियो। तर मैले त्यो स्कुल छोड्नै सकिरहेको थिइनँ, किनकि मलाई थाहा थियो मिस नेपालको लागि मैले पैसा जम्मा गर्नु छ। एन्ड मैले जति पैसा जम्मा गरेँ नि त्यसको एकदम कम पोर्सन मात्रै खर्च भयो क्या, त्यो पनि मैले एकदम दिमाग लगाएर हुन्छ नि यताउता गरेर अनि त्यसरी खर्च भएको। सो I अलिकति ध्यान दिएर हुन्छ नि, अलिकति फाइनेन्सियली अलिकति दिमाग लगाउन सक्यो भने चाहिँ त्यस्तो धेरै खर्च हुँदैन क्या।
तर एउटा क्लोज क्याम्पमा बसेपछि चाहिँ अब हामी चाहिँ स्पोर्ट्स सिन एकदम नजिक छौँ, अनि मलाई चाहिँ के लाग्यो, एउटा क्याम्पमा बसेपछि चाहिँ नि प्रायः जसो अर्गनाइजेसनले नै गरिदिन्छ कि स्पोर्ट्समा चाहिँ, अब हिडन ट्रेजरमा चाहिँ त्यो नहुँदो रहेछ।
अब स्पोर्ट्सको त सिनारियो नै छुट्टै छ नि दाइ। स्पोर्ट्सलाई जुन तरिकाको सपोर्ट गभर्मेन्टबाट आउँछ, स्टेट लेभलबाट आउँछ, हाम्रो जति पनि प्रदेशहरूबाट आउला होइन, सायद हाम्रो मिस नेपाललाई कहाँ दिन्छ भन्नु त, अनि त्यो हो नि त क्याम्पमा।
But it's Miss Nepal it.
अब थ्याङ्कफुली it's miss Nepal भन्ने आयो तपाईँकोबाट होइन, that's very nice. तर धेरै नै ऊहरू छ नि त अहिले, प्याजेन्ट्सहरू धेरै नै भइरहेको छ। सो गभर्मेन्टले कसलाई कसलाई चाहिँ गरोस् भन्ने हो क्या। सो हामीले जति पनि स्पोन्सर्स उठाउँछौँ नि, मिस नेपालको जति पनि स्पोन्सर्स हुन्छ उहाँहरूले गरिदिने हो, you know the market होइन। सो त्यो कारणले पनि सबै कुरा चाहिँ हेर्नु गाह्रै हुन्छ नि। इमेजिन तपाईँको 20 डेजको क्याम्प छ भने मानिलियो 20-30 डेजको ट्रेनिङको, your food is being taken care of होइन, your trainings are taken care of. नेपालको बेस्ट बेस्ट मान्छेहरूबाट तपाईँलाई ट्रेनिङ ल्याउँछ, त्यो ट्रेनर्सलाई पनि त पे गर्नुपर्छ नि त होइन।
Okay,
You getting everything for free, all they are asking for you to do is तपाईँ आउनुहोस् ट्रेनिङ सेसनमा, लुगा पनि हामीलाई कहिले पनि अब यस्तो ल्याऊ उस्तो ल्याऊ।
अनि लुगाहरू
2016मा अलिकति सर्टेन जस्तो जुत्ता चाहिँ क्रिम कलरको हुनुपर्छ, किनभने सबै लुगासँग जान्छ, त्यस्तो त्यस्तो बेसिक कुराहरू होइन। एउटा यो ड्रेस एउटा यो ड्रेस चाहिँ ल्याऊ किनकि सबैसँग जान्छ, त्यो मिक्स म्याक्स गर्न मिल्छ भन्ने मात्रै हो। नत्र कहिले पनि हामीलाई यो स्टोरबाट यो लुगा ल्याऊ, तिम्रो बिहान ब्रेकफास्टको एउटा लुगा, दिउँसो लन्चको एउटा लुगा, बेलुका डिनरको एउटा लुगा, त्यस्तो चाहिँ हुँदैन क्या।
ए ओके
सो हामीलाई त्यस्तो पनि बाहिर जति हल्ला फैलिरहेको छ त्यस्तो नराम्रो पनि गरेको छैन।
छैन। ओके, यो तपाईँको एक्सपिरियन्स ठिकै छ, एटलिस्ट तपाईँको आफ्नो भोगाई, तपाईँको भोगाई भन्दै हुनुहुन्छ होइन त।
मैले फेरि विनरको पर्सपेक्टिभ मात्र भने होइन, या I was a contestant पनि नि त, म नजितेको पनि हो नि त एकचोटि, त्यो हो।
या ओके, मिस नेपालको तपाईँले यति राम्रो राम्रो कुराहरू भन्नुभयो तपाईँको एक्सपिरियन्सको आधारमा, तर यो कुरा पनि अलिकति भइदिए अझ बेटर हुन्छ है।
त्यो there is always room for improvement.
You wanna say something, give advice to the Hidden Treasure?
Advice त म हामीले दिइ नै रहेको हुन्छ होइन, कहिलेकाहीँ फिडब्याक्सहरू भयो भने सर यस्तो चाहिँ गर्नुपर्ने, यस्तो गर्नुपर्ने, एन्ड they are always like हुन्छ, हामीले सकेसम्म हामी गर्छौँ नै हुनुहुन्छ क्या। There is Pramod sir, there is Subarna sir, हाम्रो बेलामा चाहिँ दिवाकर सर हुनुहुन्थ्यो। अल अफ the three एकदम पोजिटिभ एटिट्युड भएको। प्रमोद सरको चाहिँ गाली खान्थ्यो, प्रमोद सर चाहिँ is very straight forward, गाली खान्थ्यो। बट बाँकी दिवाकर सर, सुवर्ण सर नि मैले एकचोटि इन्ट्रेस्ट पनि देखाएको थिएँ, सर कुनै बेलामा मिस नेपालमा एसोसिएट हुनु पऱ्यो भने चाहिँ I'm there भनेर, अनि त्यो अलवेज रेडी होइन। सो फिडब्याक्समा सानो सानो कुरामा सर हामीले यो लेभलमा लग्न सक्छौँ, why not भन्ने त भइहाल्छ। अहिले आशमा हेर्नु भने she is doing wonderful होइन, बाहिर गइरहेको छ। अस्ति पनि I think उसको कुन इभेन्ट एउटा थियो, I'm sorry I lost track कुन इभेन्ट थियो भनेर चाहिँ मैले बिर्सेँ, तर त्यहाँ पनि she was presented as a speaker होइन। Shiksha is continuously working on sustainability development. अनि हाम्रो प्रियङ्का, म पछिको प्रियङ्का इज उसले beauty with the purpose Asia ओसियानियाको जितेर ल्याएको हो। सो यो सबै मेहनतहरू एकैचोटि हुने चिज होइन, considering the fact that Nepal is still a very small country होइन र, मार्केट सानो छ हाम्रो, ट्यालेन्ट पनि त सानै होला मार्केट सानो भएपछि होइन। अनि होला हाम्रो पनि बाहिर बाहिर सुदूरपश्चिमतिर अथवा हुन्छ नि तराईतिर सबै कर्नर कर्नरमा एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ, तर यहाँ आउन सकिराख्नु पो भएको छैन कि होइन, एक्सपोज पो हुनु भएको छैन कि, त्यो कुराहरू पनि हुन्छ। तर हिडन ट्रेजरले गर्ने मेहनत त गरिरहेको हुन्छ।
एउटा चाहिँ म के चाहन्छु भने जस्तो तपाईँले भन्नुभयो भने सुदूरपश्चिममा पनि होला या अरू विकट ठाउँबाट पनि कतिजना ट्यालेन्टेड लेडिजहरू हुनुहुन्छ होला, उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ भने I think एउटा स्पोन्सरसिप चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ हिडन ट्रेजरले उहाँहरूलाई चाहिँ।
तर फेरि यस्तो हुन्छ नि त, most of the girls Miss नेपालमा आउने मोस्ट म्याक्सिमम् चाहिँ मिडल क्लास अप्पर मिडल क्लासकै हुनुहुन्छ क्या होइन। अनि एउटालाई गरिदिएपछि होइन हामीलाई पनि त कति कुरामा गाह्रो भएर छ, हामीलाई चाहिँ किन नगरिदिने त भन्ने पनि कुरा आउन सक्ला। त्यही भएर त्यो स्कलरसिप जसरी स्पोन्सरसिप ल्याउनु एकजनालाई चाहिँ अलिकति गाह्रो पर्छ, अलिकति बर्ड्स I पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ उहाँहरूले पनि सानो सानो कुरा सोच्नुपर्छ नि त, एउटालाई काखा एउटालाई पाखा गरे जस्तो त गर्नु मिल्दैन होइन।
होइन भनाइ त अब त्यो छ नि त, अब हामी गरिब दुःखीको लागि छैन होइन यो मिस नेपाल भन्नेहरू पनि छ।
त्यस्तो त अब खोइ म पनि अलिकति हम्बल ब्याकग्राउन्डबाटै आउँछु, अब मैले सकेँ भनेपछि त सकिन्छ होला।
तपाईँ त एकदम स्ट्रङ हुनुहुन्छ तपाईँको कुराहरू सुन्दा पनि।
स्ट्रङ हुनै पऱ्यो, जिन्दगीले स्ट्रङ बनायो दाइ।
नाइस। अनि अर्को कुरा भनेको यो मार्कसिट देखाउने कुरा छ नि, यसमा पनि ठुलो विवाद छ क्या। यदि म सेकेन्ड भएँ, यदि म आउट भएँ भनौँ न, तपाईँ विनर हुनुभयो, एटलिस्ट मैले त्यहाँ कुनै आवाज उठाइरहेको छु भने मार्कसिट चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ क्या।
अब उहाँहरूको सबै मार्कसिटहरू चाहिँ अब जहाँसम्म मलाई थाहा छ सबै चेक्ड नै हुन्छ होइन, सबै अडिटेड नै हुन्छ भन्ने जस्तो लाग्यो मैले सुन्दाखेरि। किनभने मेरो बेलामा पनि यस्तो नेवारवाला इस्यु उठ्दाखेरि हामीलाई इन्टरनली चाहिँ ठिक छ तिमीलाई त्यस्तो छ भने हाम्रो सबै अडिटेड हुन्छ, राम्रै चेक्ड हुन्छ भन न भन्नुभयो। तर उहाँहरूको पनि त सर्टन लिमिटेसन्स होला नि त। एक त मार्कसिट देखाऊ हामीले किन जितेनौँ भन्दाखेरि त उहाँहरूलाई पनि त होला नि त, हामीले यत्रो मिहिनेत गरेर गरिरहेछौँ भने हामीले पब्लिक किन गर्ने भन्ने छ कि, I don't know, त्यो मलाई थाहा छैन। अब कुनै बेला यस्तो टाइम पनि आउला जहाँ चाहिँ उहाँहरूले स्कोर बोर्डहरू पहिला 90sमा जसरी ल्याइदिनु पो हुन्छ कि होइन, स्कोर बोर्ड भिजिबल गरिदिनुहुन्छ कि, त्यो गर्दा पनि राम्रो हो। I think why not, यो कुरा पनि हामी प्रपोज गरौँला।
राम्रो कुरालाई त I think लिनुपर्छ जस्तो लाग्छ। यो कन्स्ट्रक्टिभ कमेन्ट हो, यसलाई कुनै नेगेटिभ लिनुपर्छ जस्तो पनि लाग्दैन, किनभने यो मार्कसिटकै इस्यु आउँछ क्या, जसले पनि कम्प्लेन जब जो कोही हार्छ नि मलाई चाहिँ न्याय भएन भन्नेहरू हुन्छ क्या प्रायः, त्यो म बुझ्छु। त त्यस्तो मान्छेहरूलाई चाहिँ I think should be open. अहिले त डिजिटल वर्ल्ड छ, उहाँहरूको वेबसाइटमा राखिदिने हो कि, त्यो भएपछि ओपन भयो नि त। ल कतिले चाहिँ हामीलाई ब्लेम गर्ने भन्ने हुन्छ नि त होइन। सो मार्कसिट ओपन भइदियो भने चाहिँ I think कसैले पनि।
अनि एउटा कुरा है मलाई जहाँसम्म लागेको होइन, म पनि पहिला जज थिएँ होइन। ल इमेजिन मैले एउटा प्याजेन्ट गर्दैछु अरे, त्यो विनरसँग चाहिँ मैले एक वर्ष काम गर्नुपर्छ। एक दिन स्टेजमा जजेसको अगाडि राम्रो त म गरिदिन्छु, एक दिन प्रि जजिङमा होइन, एज अ कन्टेस्टेन्ट प्रि जजिङमा एकछिन ठिक्क पारिदिन्छु म। What if उसको इन्टर्नल बिहेभियर एकदमै टक्सिक छ भने, विनर अर्गनाइजर्सले त्यो मान्छेसँग कामै गर्नु सक्दैन एक वर्ष भने उसलाई अगाडि लाने कि नलाने कुरा त उठ्ला नि त होइन। होइन, इन्टर्नल इभ्यालुएसन पनि अलिअलि हुन्छ क्या, हाम्रो फाइनल सबै कुरा जजेस मात्रै पनि नहोला सायद होइन, इन्टर्नल इभ्यालुएसन अलिअलि गर्दै, किनभने टप 10मा हाम्रो इन्ट्रोडक्सन राउन्ड पछि अनि बल्ल मार्क्स क्यालकुलेट गर्दै गर्दै अनि बल्ल क्वेसन एन्सर आउने हो क्या। त्योभन्दा अगाडि चाहिँ तपाईँले कसरी मिहिनेत गर्दै हुनुहुन्छ त एक महिनासम्ममा, तपाईँको ट्रेनिङ, तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको भित्रको इन्टर्नल एसेसमेन्ट पनि हुन्छ नि त होइन, जहाँसम्म मलाई लाग्छ हुन्छ त्यो। सो त्यो कारणले चाहिँ त्यसरी त्यो बेसिसमा पनि अलि अगाडि मार्क्स नपुगेर अलि अगाडि नगएको पो हो कि जस्तो पनि त्यो एउटा पनि हुनसक्छ, हुन्छ भने होइन, मलाई पनि राम्रोसँग थाहा छैन, तर हुनसक्छ नि त।
ओके,
सो त्यो कुरा हो।
होइन, यो कुरा कुरामा अब यही हो, अब यस्तो भइदियो भने चाहिँ बेटर भन्ने हाम्रो पर्सेप्सन हो। अब it's up to.
त्यो स्कोर बोर्डको आइडिया पनि राम्रो हो, पछि कुनै दिन इन्क्लुड गर्न मिल्ला नि त।
ओके, अर्को कन्टेक्स्ट चाहिँ के हो भने रेनिङ मिस नेपाल हुन्छ होइन, मिस नेपाल भनौँ न, एक वर्षसम्म हिडन ट्रेजरको अन्डरमा हुन्छ नि त। त्यतिखेर चाहिँ जति प्रोजेक्ट्सहरू हुन्छ नि, खास चाहिँ मिस नेपालले अझै अझै राम्रो फाइनेन्सियली सपोर्ट पाउनुपर्ने हो। त्यतिखेर चाहिँ पर्सेन्ट पनि एकदमै थोरै हुन्छ भन्ने सुनेको छु कि मैले।
होइन होइन होइन,
के छ, एउटा प्रोजेक्ट हुँदाखेरि कसरी डिभाइड हुन्छ?
मेरो बेलामा खासै त्यस्तो कोभिड भएर त्यस्तो धेरै प्रोजेक्ट चाहिँ भएको थिएन। सो त्यही भएर मेरो बेलामा खासै त्यस्तो केही पनि थिएन क्या। त्यही भएर मलाई चाहिँ त्यो थाहा छैन, तर त्यस्तो थोरै भन्ने चाहिँ हुँदैन, त्यस्तो थोरै हुँदैन।
ओके, के
मेजोरिटी पर्सेन्टेज चाहिँ विनरले पाउँछ क्या, किनभने उहाँहरूले त म्यानेज गरिदिएको हो नि त। नेपालमा इमेजिन एजेन्सीहरू यति धेरै छ अहिले, डिजिटल मार्केटिङ, हामीलाई इन्फ्लुएन्सर मार्केटिङको लागि पनि कुराहरू आउँछ। So certain percentage agency charge हुन्छ नि त, त्यस्तै त हो। किनभने उहाँहरूले they have to look after everything के, हामीलाई आएको कामहरूमा त्यो सबै कुरा हेरिदिनुपर्छ नि त, हामीले पेमेन्ट टाइममा पाउने कि नपाउने ब्रान्डबाट, एभ्रिथिङ। सो त्यो सर्टेन पर्सेन्टेज चाहिँ जति जहाँसम्म मलाई थाहा छ त्यो सर्टेन पर्सेन्टेज चाहिँ भ्यालिडेट नै हुन्छ।
ओके, अनि कुराहरू भित्रभित्र थियो, त्यो भएर मैले सोधिहालेँ।
I'm sure दाइ तपाईँलाई यो विनर्सले त भनेकै होइन, विनर्सहरूले त भनेकै होइन यस्तो कुराहरू।
के फर्मर विनर्सहरूले पनि त भन्न सक्छ नि
अब I don't know, त्यति बेलामा सायद चेन्ज थियो कि अहिले अलिकति चेन्ज भयो कि पनि हुनसक्छ।
होइन? मैले जति इन्फर्मेसन पाउँछु नि, म त अझै पनि भन्दैछु, it's not about negativity, it's about constructive comment जुन सुधार्न पर्छ।
त्यो त्यस्तो त अब अहिले मलाई चाहिँ थाहा छैन,
त्यसमा चाहिँ हामी मैले जति आफ्नो मिडियामा मैले गरेको छु, कहिले पनि मैले कुनै गेस्टलाई डोमिनेट गर्नको लागि गरेको छैन, कसैको खुट्टा तान्ने पनि गरेको छैन। It's sometimes आफै निस्किन्छ कन्ट्रोभर्सी, त्यो अर्को पार्ट हो। सो अहिले पनि मैले कन्स्ट्रक्टिभ वेमा नै कति एडभाइसहरू दिन ननिस्कियोस् भने एडभाइस दिन खोजिरहेको छु।
हाम्रोबाट चाहिँ ननिस्कियोस्।
अब म त्यो एडभाइसको लायक छु कि छैन I don't know, but चाहिँ जे सिन छ, जति देखाएको छु, जतिले मलाई भन्नुभएको छ, त्यो फेरि हामीले न्युज त बनाएको छैन नि त, तर यहीँ आएर सोध्ने हो, तपाईँहरूले होइन भन्नुभएको छ, it's fine.
जुन लहरा हावासँग झुक्दै जान्छ नि, हावाको रुख अनुसार ऊ गर्छ, पोजिसन डिरेक्सन चेन्ज गर्छ, त्यो लहरा चाहिँ धेरै टाइमसम्म बच्छ भन्छ नि। हिडन ट्रेजर यहाँसम्म आउनुको कारण पनि सायद कसैले सानो फिडब्याक दिएर लिएर नै हो कि होइन। अब अहिले हजुरले जुन फिडब्याक दिनुभयो त्यो फिडब्याक मेबी आउने 2-3 वर्षमा उहाँहरूले राख्नुहुन्छ होला, तर उहाँहरूको पनि कति लिमिटेसन्स हुन्छ होइन।
Okay,
एकजनाले मात्रै चलाउने सो त होइन नि त, त्यो धेरैवटा हेड्सहरू हुनुहुन्छ।
होइन होइन,
सो त्यो वेमा चाहिँ एउटाले डिसिजन लिन्छु भनेर लिन पनि मिल्दैन क्या दाइ, 11जना हुनुहुन्छ बोर्ड अफ डिरेक्टर्समा। सो त्यो वेमा चाहिँ they are always up for feedbacks हुन्छ नि। झन् उहाँहरूलाई त जति राम्रो बनाउनु पायो, जति अडियन्सले मन परायो त्यति राम्रो हो नि। सो यो इन्टरभ्यू पछि पनि सायद उहाँहरूले कति कुराहरू नोटिस गर्नुहुन्छ होला होइन, तर त्यही हो, अब अडियन्सलाई चाहिँ एउटा हम्बल रिक्वेस्ट चाहिँ के भने म यति जति छुच्ची साउन्ड गर्छु म त्यति छुच्ची चाहिँ छैन।
ओके, हामी पनि त्यही नै चाहन्छौँ, अझ बेस्ट होस्। अनि अब आउने मिस नेपालहरू चाहिँ पहिलाको जस्तै पब्लिसिटी भएर मान्छेलाई थाहा होस् क्या। अहिले त थाहा नै हुँदैन मिस नेपाल। अघि मैले भने नि, मिस नेपाल भयो, कहिले भयो, त्यो नहोस् please. That's our humble request. तपाईँले अघि हम्बल भनेर एकदम बारम्बार त्यो थेगो युज गरिराख्नु भएको थियो, म त्यही नै युज गर्छु। हम्बल रिक्वेस्ट, एकदम राम्रो पब्लिसिटी हुनु पऱ्यो होइन?
हुनु पऱ्यो नि त्यो त।
होइन, जो विनर हुन्छ उसलाई पनि फिल हुनु पऱ्यो कि म मिस नेपाल भएँ होइन। क्वेसन मार्क गर्दाखेरि उनीहरूले भोलि कमेन्ट पढ्दा, कमेन्ट पढ्ने होइन, जसले पनि पढ्छ क्या, यहाँ गफ म पढ्दिनँ भन्ने मान्छेले पनि पढ्छ क्या। अनि त्यस्तो कुराहरू अलिकति डिसरेस्पेक्टफुल कमेन्ट्स आउँदाखेरि एउटा आयो भने पनि पिन्च हुन्छ क्या। सो I want hidden ट्रेजरले चाहिँ पब्लिसिटी बवाल गरोस्, त्यति त भन्नु पाएँ।
या, त्यो त भन्नु पायो। या।
ओके, अब let's talk about, अब सक्यो मिस नेपालको कन्टेक्स्ट होइन। अब तपाईँले मास्टर्स गर्नुभएको छ होइन सोसियोलोजीमा, it's about like society, it's about study of people. अहिले हाम्रो सोसाइटी, हाम्रो जति छ भनौँ न जनताहरू हुनुहुन्छ, अहिलेको समाज, अहिलेको जुन खाने स्टाइल, लाउने स्टाइल जुन देखिराख्नु भएको छ हाम्रो सोसाइटीमा, तपाईँको पर्सेप्सनमा चाहिँ is it improving day by day कि ड्रास्टिकली चेन्ज हुनुपर्ने हो तर भएको छैन भन्ने फिल छ तपाईँलाई?
अब यस्तो मोडर्नाइजेसनको कुरामा त it is improving होइन, which is very good होइन।
या
अलिकति मान्छेहरू पहिलाको भन्दा धेरै ओपन हुनुभएको छ, त्यो राम्रो पनि हो। अब क्वालिटी, फुडको क्वालिटीहरू यताउता कुरा गर्दा चाहिँ I think हाम्रो खानाको क्वालिटी, हाम्रो अथवा हाम्रो फुडको लाइफस्टाइलको क्वालिटी चाहिँ डिग्रेड भइरहेछ। म आफै पनि यस्तो हिँड्नुपर्ने मान्छे होइन, म पहिला स्कुल पढाउँदा एकदम हिँड्थेँ। That's how I used to maintain my physique के, एकदम हिँड्थेँ म। वर्कआउट कहिले पनि गरिनँ मैले, म हिँड्थेँ मात्रै होइन।
अब अहिले खाली बस्यो भने म खालि फोन चलाएर एउटा ठाउँको एउटा ठाउँमा अलिकति स्ट्रेच गर्नु पनि गाह्रो भइदिने कि। सो त्यस्तो त्यस्तो कुराहरू and the kind of food we consume त्यस्तो होइन, गाह्रो छ।
मिल्क टी होइन,
तर या अहिले तर त्यो बाहेक अब एज अ सोसाइटी हामीले त सोसियोलोजिस्ट भएर त जेनरल पर्सपेक्टिभबाट हेर्छौँ नि त। सो अहिले चाहिँ I think everything has changed, everything जस्तो लाग्छ मलाई।
अलिक बेटर वेमा पनि चेन्ज भइरहेछ,
कुनै कुनै बेटर वेमा, कुनै कुनै not so better वेमा।
तर हेल्दी पनि भइरहेछ जस्तो लाग्छ मलाई आजभोलि, किनभने फिटनेसले गर्दाखेरि फोकस्ड। अनि जस्तो म पनि धेरै मिल्क टी खान्थेँ पहिला, अहिले चाहिँ ब्ल्याक एक्सर्साइजहरू गर्छु नि त।
I really hope म कुनै दिन म पनि ब्ल्याक टीमा जम्प गर्न सकौँ, अहिले चाहिँ सकिरहेको छैन।
अनि यस्तो कुराहरू पनि छ कि कति एउटा जमातले चाहिँ इम्प्रुभ पनि गरिरहेछ।
त्यो त हो, त्यो त हो। फिटनेसमा धेरै ध्यान गइरहेछन्, मोस्ट इम्पोर्टेन्टली मेन्टल हेल्थमा ध्यान गइरहेछन्। I'm so happy about that क्या। अहिले चाहिँ अब आइरोनिकली कहिलेकाहीँ चाहिँ यस्तो कुराहरूमा हुन्छ नि, मेन्टल हेल्थ, एउटाको मेन्टल हेल्थ एउटाले बिगारिदियो भन्दाखेरि अर्को त्यो मान्छेलाई पनि हरास गरिदिने, उसको नि मेन्टल हेल्थ बिगारिदिने पनि प्रवृत्ति छ अहिले होइन।
छ छ छ छ छ।
तर हुन्छ नि त्यो बाहेक चाहिँ अब मैले केही नराम्रो भनिदिएँ अरे कसैलाई, अथवा यहीँ पनि भनौँ न मबाट जे एक्सपेक्टेसन थिएन त्यो भनिदिएँ अरे मैले होइन, मलाई त राम्रोसँग सम्झाउने हो नि त, एउटा मान्छे नै लागेर मेरो मेन्टल हेल्थ खराब गरिदिने अब होइन, मलाई त सम्झाउने हो नि त। मैले भन्नाले मलाई भने होइन, एउटा इक्जाम्पल दिएको। सो त्यो वेमा चाहिँ अलिकति नराम्रो छ, but apart from that I think मान्छेहरू अलिकति माइन्डफुल, अलिकति अवेर पनि, एउटा पपुलेसन चाहिँ अलिकति अवेर पनि भएको छ क्या, होइन जे पायो त्यही भन्नुहुन्न है, अब चाहिँ कसैको बडीमा कमेन्ट गरिहाल्नु हुँदैन, कसैको स्किनमा कमेन्ट गरिदिइहाल्नु हुँदैन भन्ने चाहिँ अलिकति छ। त्यो चाहिँ खुसी लाग्छ मलाई देख्दाखेरि।
त्यसो भए हाम्रो समाज भनौँ न, it's growing in a very good way as well होइन, किनभने नेगेटिभ पार्ट मात्र नखेलौँ, अब पोजिटिभिटी, या positive.
या या अब धेरै नै भयो। By the way I'm doing a movie दाइ, त let's talk about the movie.
यहाँ कुन चाहिँ movie please?
So I'm doing a movie with Salon Basnet and Ayushi Dhakal.
Salon Basnet
हाम्रो चाहिँ मुभीको नाम चाहिँ रङ्गी हो।
हो।
अनि हाम्रो मुभी चाहिँ आज पनि म हजुर आज पनि यहाँ पछि shoot, so it's almost done नै, अब हाम्रो गीतको मात्रै बाँकी छ सुट।
ए सुटमा
अनि so far I'm having a very good time अनि I can't wait for you guys to watch it. हाम्रो चाहिँ प्रोबेबली वैशाख पुग्छ कि फागुन और वैशाख पुग्छ होला।
वैशाख नयाँ वर्षमा।
Yeah
ए ओके, ल बेस्ट विसेस, राम्रो मुभीमा जम्प गर्नु।
thank you so much.
त्यो अघि मैले अनमोलको नाम लिएको छु होइन, अनमोलसँग पनि काम गरेको देख्न पाऊँ होइन। सो सोसाइटीको पनि ग्रो हुँदैछ त्यो पनि भन्नुभयो, मुभी पनि गर्दै हुनुहुन्छ, नाइस। अब के गर्नु मन छ आफ्टर मुभिज, कि मुभीमै
मुभीमै आउनु मन छ मलाई, एटलिस्ट फर 5 इयर्स चाहिँ I want to see how this thing works क्या। मलाई चाहिँ एकदम पहिल्यैदेखि सिनेमाको के भन्छ एज एन अडियन्स चाहिँ म एकदम सिनेमालाई एकदम क्लोजली भ्यू गर्थेँ होइन, be it Hindi cinema or Nepali cinema. So मलाई त्यो सेट अनि everything I really like this form of art क्या। सो मलाई I'm enjoying so far, yeah creative world I'm enjoying so far.
creative world?
So probably अहिलेलाई केही टाइमको लागि चाहिँ मैले क्यामेराको अगाडि बसेर अरू केही वर्षपछि क्यामेराको पछाडि बसेर, but I think I'm liking this.
Okay okay, as an actor or else behind the scene as a director, production जे भयो भने होइन।
Yeah, why not, why not, yeah
ओ nice nice. Okay, Nepali फिल्ममा आउँदै हुनुहुन्छ, one more time best wishes.
thank you.
अब बवाल होस्, अर्को भनौँ न एक्टरको जन्म हुँदैछ अब होइन, यसरी बुझौँ होइन। प्रायः जसो मिस नेपाल कन्टेस्ट अहिले देखिरहेको छौँ हामी मुभिजमा, Nitisha she is doing good. अनि हाम्रो अस्ति बाह्र गाउँमा पनि थियो, I think she is also Nancy.
Nancy
या मैले त उसलाई टेक्स्ट पनि गराएको थिएँ होइन, हामी सोसियल मिडियामा छ, तिम्रो एक्टिङ दामी लाग्यो मलाई पर्सनली, किन राम्रो कुरालाई एप्रिसिएट पनि गर्नुपर्छ। तपाईँको पनि फोन आयो, okay, तपाईँको पनि दामी नै हुन्छ भन्ने आश छ।
फोन आयो होइन, it's okay hopefully.
Starting with Salon Basnet, अनि त्यसपछि त ऊ पनि खतरा एक्टर नै हो।
He is very good actor. तर यो फिल्ममा चाहिँ I think सलोनको एक्टिङमा एक्सपर्टिज चाहिँ मान्छेहरूले अलिकति डिफ्रेन्ट वेमा हेर्नुहुन्छ जस्तो लाग्छ मलाई, because योपालि चाहिँ Salon is not the regular Salon क्या, अलिकति डिफ्रेन्ट छ, अलिकति होइन धेरै नै डिफ्रेन्ट छ।
ए ओके, कस्तो खाले movie भन्नु मिल्छ थोरै जेस्टमा, थोरै मात्रै?
So it's a social drama होइन, social drama, it's not like hero heroine यताउतावाला होइन कि the main three characters भनेको म, आयुषी र सलोन हो होइन।
A okay okay, character A
सो तपाईँले धेरै एक्टर्सहरू पनि देख्न पाउनुहुन्छ त्यो फिल्ममा, बट अहिलेको लागि चाहिँ we three are the main characters. अनि सबैको क्यारेक्टरको आफ्नो आफ्नो डेप्थ छ क्या, अनि सोसाइटीको एउटा सानो पोर्सनलाई चाहिँ हामीले ठुलो पर्दामा लिएर आएको हो होइन, आर्ट प्लस कमर्सियल अलिकति दुवैको अमाल्गमेसन छ।
okay
अनि मैले not because I am involve भनेर होइन कि, तर जेनरली पनि I really love the story line अनि एभ्रिथिङ is beautiful. सलोनको फ्यान्सहरूको लागि पनि अलिकति डिफ्रेन्ट साइड देख्नुहुन्छ, so just wait for the movie.
okay, Nepali movie पनि राम्रो पनि भइरहेछ, अनि जे होस् अझै बेटर होस्, हामी त्यही नै चाहन्छौँ। अनि तपाईँको चाहिँ सुटिङ अवधिभरि did you enjoy the process?
I love the process.
First movie, debut movie हो नि त, होइन?
Yeah, and thankfully होइन, थ्याङ्कफुली मैले यस्तो टिमसँग परेँ म चाहिँ, जहाँ चाहिँ सलोनले पनि he has to prove himself because he is one of the film makers. यो फिल्ममा म डेब्यू गर्दैछु, मेरो त झन् अबको करियर पाथ नै यसबाट डिसाइड हुन्छ। अनि हाम्रो डिरेक्टर हुनुहुन्छ सुरेश नेउपाने दाई, he has been working as AD for the past many years होइन। अनि he has his own reasons के।
ओके,
अनि the team यस्तो रमाइलो टिम छ, अनि सबैजना आफ्नो फिल्डमा एकदम रमाइलो। अनि म त सेटमा त रमाइलो गर्दै हाँस्दै हुन्छ नि, जिस्किँदै, म त फेरि एउटा ठाउँमा बस्न नसक्ने, कहिले किचनमा गइरहेको हुन्छ, किचनको दाईहरूसँग दिमाग खराब गरेर हुन्छ, गफ हानेर बसिरहेको हुन्छु होइन, कहिले लाइट्स क्यामेराको दाईहरूसँग गफ हानेर बसिरहेको हुन्छ। सो अहिलेसम्मको ऊ चाहिँ एकदम राम्रो छ, माया गर्नुहुन्छ सबैले, अनि कम्फर्टेबल पनि छ अहिलेसम्म चाहिँ। सलोन त्यस्तै त्यस्तै जोक गरेको गरे गर्ने, हामी त हाँसेको हाँसे हुन्छ क्या सेटमा पनि। सो या, एकदम दामी।
दामी भइरहेछ। So best wishes one more time.
Thank you so much.
अब अलिकति थोरै अब एन्डमा let's talk about politics. अहिलेको जुन सिनेरी छ नि पोलिटिक्सको, मन परिरहेछ तपाईँलाई? त्यो तपाईँको भर्जन लिउँ न, तपाईँलाई म त्यो डेप्थ वेमा हामी नगरौँ, तर जति बुझ्नु भएको छ हामी पनि बुझ्ने प्रयास त गरिरहेछौँ।
Oh my God.
युथको भर्जन चाहिन्छ कि 84मा चेन्ज चाहियो नि त, होइन?
मलाई अस्ति एकजना हाम्रो मिस नेपाल, फर्मर मिस नेपाल दिदीले मलाई भन्नुभएको थियो कि नम्रता, इन्टरभ्युजमा यति यति कुराहरूको बारेमा चाहिँ नबोल्नु भनेर होइन, ओपिनियनै नदिनु।
के के कुरा गरेर नबोल, के के भएर politics पनि politics.
अब थियो त्यो के के, one of which was politics पनि थियो। यस्तो छ पोलिटिक्स, अब बेसिक एउटा म ट्याक्स पेइङ सिटिजनको रूपबाट हेर्दाखेरि चाहिँ धेरै कुराहरूमा चित्त दुखाइ छ होइन। कहिलेकाहीँ मलाई पनि सबै छोडिदिएर विदेश जान्छु म जस्तो पनि लाग्छ, किनभने म त नगइकन बस्या हो, बाहिर गएर हेरेर पनि आएँ मैले कस्तो हुँदो रहेछ विदेशमा भनेर। अझै पनि म होइन, म अझै पनि केही टाइम जान्न, म विदेश जान्न, म यहीँ गर्छु भनेरै म जिद्दीले नै बसेको होइन। त्यो देख्दाखेरि चाहिँ किन बस्ने त म यही सबको लागि एउटा सानो काम, गभर्मेन्ट काम एउटा केही गर्नु पऱ्यो भने दिन बिताइदिने होइन। अस्ति मलाई एकचोटि यातायातमा जाँदा त्यस्तै चित्त दुखेको थियो, म त बस्दै बस्दिनँ म यो ठाउँ भन्ने नै भइसकेको थियो मलाई। त्यो मान्छेले काम गरिदिन सक्नुहुन्थ्यो, उहाँको इगोले नगरिदिएको क्या। मैले राम्रोसँग रिक्वेस्ट गरेको थिएँ त्यो लेडीलाई होइन, म राम्रोसँग रिक्वेस्ट गरेको थिएँ प्लिज यो हेरिदिनु, उहाँले गर्न पनि मिल्थ्यो क्या त्यहाँ, तर मलाई त्यत्रो 2 घन्टा लाइन बसेपछि फेरि अर्को लाइनबाट आऊ भनेको, जब कि I was running late, मेरो 2 बजी एउटा सुट थियो क्या।
ओके
अनि मैले त्यहाँ मेरो प्रिभिलेज, मैले एक फोन गरेको भए त्यहाँ मिल्थ्यो होइन, एक फोन गरेको भए त्यहाँ मिल्थ्यो, तर मैले लाइनै बस्ने डिसाइड गरेँ। अनि पछि मैले सकिनँ, किनकि मलाई के लागेको थियो भने एकैछिनको काम हो भन्नुभएको थियो। मेरो 5 बजे एउटा होस्टिङको इभेन्ट थियो, 2 बजे सारिदिनु भयो, मलाई आपत होइन। मैले त्यहाँ एकजनालाई फोन गरेँ, मलाई यस्तो यस्तो भइरहेछ, म अब पावर लाउने कुरा आउँदैन, म जान्छु अङ्कल, मैले सकिनँ यहाँ, म अर्कोतिर आउँछ, 15 दिन कुर्छु म, 3 महिना कुर्नुपर्छ, म आउँदिनँ भनेर भने लाइसेन्स निकाल्ने बेलामा। अनि अङ्कलले त्यहाँ को मान्छे हुनुहुन्छ त्यो भने फोनै लिन मान्नु भएन क्या। अनि मैले पछि पछि एकछिनपछि भगवान्ले त्यसरी हेरिदिनु भएन, मलाई त्यो पावर लाएर गर्नु मन थिएन। पछि एकजना मान्छेलाई भनिदिनु भयो, मेरो फोटो मात्रै बायोमेट्रिक्स मात्रै गरेर जानुपर्ने थियो कि।
ओके
अनि उहाँले चाहिँ then see the difference है, the lady who treated me like trash होइन, अर्को एकजना मान्छेले सबैजना हुनुहुन्छ, मलाई कस्तो अप्ठ्यारो, भित्र आउनुहोस् न भन्नुभयो, अब सबैजना अगाडि मलाई मात्र भित्र बोलाउनु भएको छ, which I did not want. बस्नुभयो, म बस्नु एकैछिन बस्नु भन्नुभयो, 12:30 अलरेडी भइसकेको थियो, बाहिर मान्छेहरू गाई गुई हल्ला गर्छ नि त, मलाई कस्तो अप्ठ्यारो लागिसकेको थियो होइन। मलाई त्यस्तो स्पेसल ट्रिटमेन्ट चाहिएन क्या, मलाई जस्ट मेरो काम गर्नु थियो, त्यो पनि म 5 बजीसम्म पनि लाइनमा बस्थेँ, तर मलाई अर्को कमिटमेन्ट थियो मेरो होइन। अनि उहाँले मिस नेपाल हो कि राज्यले माने मान्छे हो, एकछिन छोडिदिनु न उहाँलाई भन्नुभयो। अब माया पनि लाग्यो, अब नराम्रो पनि लाग्यो, अब प्राउड पनि फिल भयो। तर त्यति बेला भइदियो के भने सिस्टम डाउन भएर चाहिँ एकैचोटि 15 दिनपछि आउनु भनिदिनु भयो, मलाई फाइदा।
ओके
सो यस्तो सानो सानो कुराहरू हेर्दाखेरि पोलिटिक्समा जोड्नु खोज्दाखेरि चाहिँ जहाँ सजिलै इम्प्रुभ हुन सक्ने चिजहरू होइन, सरकारी अफिसहरूमा सफ्टवेयरको कुराहरू यताउता गर्दाखेरि चाहिँ मान्छे कहाँ हिँडेको हुन्छ, कुन टाइमले हिँडेको हुन्छ, एक एक मिनटको भ्याल्यु गरेर हिँडेको हुन्छ, राइट फ्रम the traffic होइन। अनि हामीसँग कर चाहिँ टाइममै उठाउने, अलिकति ढिला भयो भने चाहिँ हामीले पे गर्नुपर्ने फाइन यताउता, अनि हामीलाई चाहिँ सर्भिसेसहरू छैन भन्दा चाहिँ अलिकति चित्त दुख्छ त्यो वेमा। बट अपार्ट फ्रम that यो पार्टी त्यो पार्टी, यो पोलिटिसियन त्यो पोलिटिसियनसँग मलाई कुनै सरोकारै छैन। मैले हेर्ने भनेको उहाँहरूले गरेको त्यो एउटा अफिसमा बसेर गरेको काम, मैले त्यो डिपार्टमेन्टलाई मात्रै हेर्ने हो क्या, एज अ सिटिजन पनि होइन। अब भोटिङ गर्ने बेलामा पनि छानेरै गरेको जस्तो लाग्छ, तर अब गाह्रै छ, के गर्नु, गाह्रै छ।
गाह्रै छ है। अलिकति के प्रुभ हुन्छ भने यो प्रुभन नै छ, if you have power नेपालमा धेरै कुरा सजिलो पनि छ, Which is bad, which is bad, it's very bad.
मलाई फेरि power which is very bad. म हेर्नु न, म ब्याङ्कहरू जाँदाखेरि पनि, अब म आरबिबीमा एक दुईचोटि मेरो काम परेर जाँदाखेरि पनि होइन, म लाइनमै बस्थेँ क्या, मास्क सास्क लगाएर सबै गरेर जति टाइम लगाए पनि म लाइनमै बस्थेँ। म त एम्बेसेडर थिएँ नि त, फर्मर एम्बेसेडर थिएँ होइन। मलाई त्यो फोन गरेर पावर लगाएर मलाई गर्नु मन लाग्दैन कि। जहाँ पनि अहिले पनि मलाई काहीँ लाइनमा बस्नुपर्छ, काहीँ केही गर्नुपर्छ भने म मेरो टाइम लिएर जान्छु। तर कहिलेकाहीँ कस्तो परिदिन्छ भने अरूको काम ह्याम्पर भइदिन्छ क्या मैले गरेर। त्यति बेलामा मात्रै, त्यो अस्ति पनि मैले त्यही भएर मात्रै फोन गरेको थिएँ। त्यो पनि म 3 महिनापछि नै आउँछु, तर अङ्कल मेक स्योर कि this lady needs some mannerism, अलिकति म्यानर्सको चाहिँ अलिकति उहाँलाई लेसन चाहिँ चाहिँदो रहेछ भनेर चाहिँ मैले भनिदिएँ। त्यो कुरा चाहिँ म सहनै सकिनँ। हामी ट्रेनिङ दिँदै हिँड्छौँ होइन, मिस नेपाल्सहरूले पनि हामीलाई ट्रेनिङ दिन बोलाउनुहुन्छ कतिवटा फिल्डहरूमा। अहिले त झन् गभर्मेन्ट लेभलदेखि लिएर कर्पोरेट सेक्टरहरूमा ट्रेनिङहरू, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ हुन्छ नि, सबभन्दा धेरै चाहिँ गभर्मेन्ट स्टाफलाई चाहिने रहेछ।
होइन, यहाँ कर्मचारी तन्त्रले बिगारेको छ देश भनेर पनि धेरैले भनिराख्नु भएको छ नि। सो it's fine, changes त आउनु नै पर्छ। अर्को कन्टेक्स्ट भनेको एउटा चाहिँ म सोधिहाल्छु तपाईँलाई, अब 84मा we need change भनेर भनिरहेको छ। अब यही पुराना हाम्रो अग्रज नेताजीहरू आएको बेस्ट कि न्यू लिडर्सहरूले चाहिँ 84बाट चाहिँ देशलाई गभर्न गरेको हेर्न चाहनुहुन्छ?
अब हेर्नु, मेरो खासै त्यस्तो धेरै एक्सपर्टिज छैन पोलिटिक्समा होइन।
तर तपाईँले जति बुझ्नु भएको छ।
म चाहिँ टु बी भेरी अनेस्ट, म चाहिँ नयाँ र पुरानोमा चाहिँ म डिफ्रेन्सिएट गर्दिनँ।
या
पुरानोमा पनि केही गरी कसैले राम्रो काम गरिराख्नु भएको नेताहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूले गर्न सक्नुहुन्छ भने उहाँहरूलाई दिने हो। नयाँ भन्दैमा हामी यो नयाँ पुरानोको पछि लागेर अलिकति बिग्रियो हो कि जस्तो लाग्छ क्या। Because कहिलेकाहीँ कस्तो हुन्छ नि, नयाँ नयाँ नयाँलाई नयाँलाई दिउँ न त, नयाँलाई दिउँ भन्दा भन्दै पनि सबै उहाँहरूले पनि सबै कुरा बुझेको हुनुहुन्न क्या होइन। सो जसले बुझ्नु भएको छ, नयाँले बुझ्नु भएको छ नयाँलाई दिने हो, पुरानोले बुझ्नु भएको छ भने पुरानोलाई। सो नयाँ र पुरानोलाई मात्र नहेरिकन जो डिजर्भिङ हुनुहुन्छ नि, जसले चाहिँ साँच्चीकै केही गर्न सक्नुहुन्छ उहाँलाई दिनुपर्छ। त्यो जरुरतै भएन कि उहाँ भर्खरको हो कि 10 वर्ष पुरानो हो कि 20 वर्ष पुरानो पोलिटिसियन हो, that doesn't matter होइन। तर जसले काम गर्न सक्नुहुन्छ उहाँलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
राइट। तर पुरानोले बिगारिरहेछ भने किन दिने जस्तो लाग्छ क्या, नयाँले बरु नबुझाएको छ भने बुझ्ने मौका दिनुपर्छ जस्तो लाग्छ।
अब त्यो पनि हो, बुझ्ने मौका दिँदा दिँदै अर्को 20 वर्ष लाग्छ नि त उहाँले बुझ्दा बुझ्दै फेरि।
त्यो काम त अब जनताले गर्नु भएन। अब त मैले भने अहिले यति सजिलो छ, you can know people कि आज थाहा भएन भने अब 10 दिनमा त थाहा हुन्छ कि।
सोसियल मिडियामा गाह्रो छ नि त, it's very difficult to know people because तपाईँको इमेज यस्तोसँग पलिस गरिदिन मिल्छ अरू तपाईँको इमेज यस्तोसँग टार्निस गरिदिन मिल्छ कि जबसम्म तपाईँ त्यो मान्छेसँग बसेर काम गरेको हुँदैन नि, तपाईँले त्यो मान्छेलाई सोसियल मिडियामा हेरेको भरमा राइट र रङ भन्नै सकाउँदैन।
तर कति दिन भने मैले त्यही त भन्दैछु त, होइन कति दिन भने क्या, जस्तो 10 दिन तपाईँलाई मैले पलिस गरेँ होइन, the very next day त कसैले कसैले तपाईँको विषयमा त बोल्छ नि त, राइट?
त्यो म पनि हेर्दैछु कति दिनसम्म चाहिँ चल्दो रहेछ भनेर।
सो त्यो भइरहेछ त, मैले भनेको गाह्रो पनि छ, at the same point easy पनि छ क्या।
त्यो भइ पनि रहेछ होइन र दाइ धेरैजनाको कुरामा। अब एकदम नराम्रो भने मान्छे एकदम हाइपमा आइदिने अथवा एकदम राम्रो भनेर पूजनीय मान्छेलाई मान्छेको बारेमा के के नराम्रो भनिदिने त्यो कुराहरू पनि आइरहेको हुन्छ। सो सोसियल मिडियाको एज एन्ड डेटमा चाहिँ मलाई अहिले चाहिँ कसैलाई जज गरिहाल्नु मन लाग्दैन कि राम्रो र नराम्रो भनेर चाहिँ।
तर यहाँ म त जहिले पनि भन्छु पोलिटिसियन्स आउँदा पनि we have a big respect तपाईँहरूको लागि, तर it's high time you need to surrender.
It is high time, it is.
मैले त पहिला हाम्रो फर्मर प्राइम मिनिस्टर झलनाथ खनाल सरसँग कुरा गर्दा पनि उहाँले आफै नै भन्नुभयो, मभन्दा बेटर छ भने we are ready to retire भनेको छ क्या। सो यो पर्सेप्सन I think हाम्रो लिडर्सहरूमा पुराना जसले अब ह्यान्ड्स अप गर्नुपर्छ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।
बुझ्नुपर्छ, अफकोर्स बुझ्नुपर्छ। त्यो त म छोड्दै छोड्दिनँ भन्ने त हुँदैन नि त। अब अहिले हेर्नु न यस्तोसँग रोटेट भइरहेको छ, म्युजिकल चेयर जस्तो छ क्या। अनि त्यो जुन कन्ट्रीलाई लिड गर्ने पोजिसनमै म्युजिकल चेयर जस्तो, अलि टाइम तपाईँ बस्नु अलि टाइम म बस्छु भने जस्तो त मैले ट्र्याक राख्नु छोडिसकेँ अहिलेको को हो प्राइम मिनिस्टर भनेर।
प्राइम मिनिस्टर म सोध्दिनँ भने
होइन, 3-3 महिनामा ओ my God change भएको भए अब अहिले न्युज हेऱ्यो उहाँ हुनुहुन्छ, अहिले न्युज हेऱ्यो उहाँ हुनुहुन्छ। सो हामीले नै ट्र्याक राख्नु सक्दै सक्दैन क्या अहिले को को हुनुहुन्छ भनेरै गाह्रो भइसक्यो क्या।
हाम्रै देश होला I think 14 to 15 इयर्समा 12-13वटा प्रधानमन्त्री चेन्ज भयो, which is so shameful.
What an achievement, wow,
So anyways, thank you so much. I think जति कुरा भन्नुभयो अनेस्टीको साथ भन्नुभएको छ।
thank you. अनि अब यस्तो हो, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, मैले अब यति धेरै कुराहरू भनेँ होइन पोलिटिक्सको बारेमा, मिस नेपालको बारेमा अथवा कता कता के के कुरा सुनेको क्ल्यारिफाई गर्दाखेरि यो एउटा जेनरल मेरो के भन्छ रिक्वेस्ट अडियन्सलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि थर्ड मिडियाले कहिलेकाहीँ थोरै मात्रै पोर्सन निकालेर भनिदिनुहुन्छ अनि त्यसकै अराउन्डमा चाहिँ विदाउट नोइङ एभ्रिथिङ उहाँहरूले आफ्नो ओपिनियन बनाउनुहुन्छ होइन। So I am not in the position to comment on politics or anything of that for that matter. Miss नेपालको बारेमा जति पनि मैले बोल्छु that's because म भित्र गएर आइसकेको छु। सो मैले बोल्ने राइट्स छ होइन, मैले डिफेन्ड गर्ने पनि राइट्स छ, किनभने मैले खालि राम्रो हुँदा मात्रै यस्तो उस्तो भन्ने होइन, उहाँहरूलाई नराम्रो भन्दाखेरि पनि मैले त्यो डिफेन्ड गर्नु पाउनुपर्छ। र जहाँसम्म पोलिटिक्सको कुरा छ, I'm not saying this because I'm a Miss Nepal or something, but a general tax paying citizen भएर मात्रै। मेरो पनि त पैसा गइरहेछ नि त, होइन? मैले पनि त कर तिरिरहेको हुन्छु, मैले पनि त गर्नुपर्ने काम गरिरहेको भएर चाहिँ त्यो वेमा चाहिँ, नत्र मान्छेहरूले अलिकति हामीलाई चाहिँ we are very soft targets क्या। अनि तपाईँले भन्नुभयो नि, तपाईँको कन्ट्रोभर्सी खासै निस्केको हुँदैन, त्यही भएर I'm not used to negative comments पनि। खासै आउँछ आउँछ अलिअलि, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने बुझ्दै नबुझिकन चाहिँ के के नराम्रो भने हुन्छ नि, we all listen होइन, त्यो रिड कमेन्ट्स। त्यो कारणमा चाहिँ अलिकति अब त्यही हो।
एउटा सोध्नु बिर्सेँ, सोधौँ?
सोध्नु न, प्लिज सोध्नु न।
छोटो मिठो छिटो बनाइन्छ, किनभने तपाईँलाई पनि ढिलो भएको छ। जस्तो कमेडी दरबारमा चाहिँ तपाईँले होस्ट गर्दाखेरि राम्रो पक्षहरू पनि छ, नराम्रो पक्षहरू पनि छ, होइन? You're doing your best, होइन? या भनौँ तपाईँले सिकि पनि राख्नुभयो होला आफ्नो ठाउँमा। धेरैले चाहिँ तपाईँले कमेडी दरबार नगरे हुन्थ्यो, बरु अरू अरू सोजहरू गरिदिए हुन्थ्यो भन्ने कुरा पनि छ है।
अब ठिकै छ, मेकर्सहरूलाई, डिरेक्टर्सहरूलाई चाहिँ मै सुटेबल लाग्यो, किनभने उहाँहरूले अरूलाई हेर्नु नै भएको थिएन कि सिधै मलाई सोध्नुभयो, फर्स्टमै मलाई सोध्नुभयो, मै कन्फर्म भएँ क्या, त्यो हो, होइन? तर कतिजनाले फेरि हो, मलाई पनि कतिजनाले चाहिँ यो भएन त्यो भएन भन्नुहुन्छ भने कतिजनाले चाहिँ तिमीलाई कमेडी दरबार, तिमी नै एउटा रिजन हो कमेडी दरबार हेर्ने भनेर पनि मलाई मेसेज आउँछ। सो मैले गर्नु सकिरहेको, मलाई जबसम्म जसले मलाई पे गरिराख्नु भएको छ नि, डिरेक्टर्स, प्रड्युसर्स, मेकर्स, उहाँहरूले नै मलाई तिम्रो यो भएन, यो यसरी गर नभनेसम्म त मैले आफैले पनि अरूको कुरा सुन्नु पनि मिलेन, होइन? अनि फेरि यस्तो हो क्या, hosting is not my forte, म होस्ट होइन क्या।
ओके, बुझ्छौँ।
it's just that मलाई एउटा अपर्च्युनिटी आयो, अनि मलाई अब मेरो त एडेड फेस भ्यालु पनि छ नि त, not just a host but as a Miss Nepal पनि। अनि मलाई एउटा अपर्च्युनिटी आयो, म खासमा होस्टिङ गर्दिनँ भनेर बसेको मान्छे हो। अनि मलाई कमेडी जनर अति नै मनपर्छ, फेरि एकदमै मनपर्छ। अनि जोसँग म काम गर्दै थिएँ, श्रद्धा दिदीहरू, उहाँहरूसँग पहिला पनि राम्रो चिनजान थियो। अनि मलाई I really wanted to do it के। त्यसपछि चाहिँ म त्यस्तो पर्फेक्ट होस्ट पनि होइन, मिस नेपालमै पनि यति राम्रो राम्रो होस्टहरू हुनुहुन्छ, मैले यति धेरै अफर्सहरू टर्न डाउन गरेको छु होस्टिङको, होइन?
ओके।
Because मलाई थाहा छ कि मैले राम्रो गर्न सक्दिनँ क्या। कन्सर्ट्सहरू भयो, होइन, कर्पोरेट बिग बिग लेभलको कर्पोरेट इभेन्ट्स म सक्दिनँ क्या, म आत्तिन्छु, होइन? त्यो म बुझ्छु, म सहजै अस्वीकार गर्छु। कमेडी दरबारमा के छ भने रेकर्डेड हुन्छ, गेस्टहरू थोरै हुनुहुन्छ, रमाइलो हुन्छ क्या त्यहाँ। अनि मैले जसरी सो लगे पनि हुन्छ। सो त्यो वेमा चाहिँ it's not very formal. So त्यो वेमा चाहिँ कमेडी दरबार स्क्रिप्ट हुँदैन, स्क्रिप्ट भन्नाले लाइनअप मात्रै हुन्छ, बाँकी एउटा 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 प्याटर्न हुन्छ, अनि बाँकी अगाडि पछाडि सबै मैले आफैले भन्ने, आफै भन्ने।
स्क्रिप्टेड स्क्रिप्ट त हुन्छ? ओके, ए ओके, आफै भन्ने। ए, त्यो कुनै प्रम्प्टर पनि हुँदैन अगाडि?
आमै कहिले I have never used prompter in my life, never.
होइन होइन, कतिजना न्युज रिडरहरू यहाँ झुकिन्छ क्या पब्लिक है, कस्तो खतरा न्युज बनायो, एक नन स्टप बनाएको छ भने त्यो प्रम्प्टर हेरेर बनायो नि त।
मेरोमा चाहिँ त्यस्तो, हाम्रोमा त्यस्तो हुँदैन।
ए okay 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 fine. So ठिक छ, अब कुराकानी यति नै हो जस्तो लाग्छ मलाई। केही छुट्यायो भने next time definitely I'll call you back.
Sure.
And
Thank you so much for having me दाइ, thank you.
जानुभन्दा अगाडि घरको ट्वाक्को अचारबाट यो gift hamper,
Oh, sure. I love achar and thank you for the tea. Thank you so much.
ल त्यो उयो लगिदेऊ न ब्रो। ल, thank you so much Pujan my brother.
Thank you. Thank you for this achar.
Okay है, खानासँग मस्त खानु होला है।
I love achar. Thank you. Thank you.
खाना त रुच्छ तपाईँलाई?
मेरो मुड हेरेर हुन्छ।
ए ओके ओके। सो होप आजको यो पडकास्ट केही भए पनि ठिकै भयो होला।
कन्ट्रोभर्सी फ्री होस्।
कन्ट्रोभर्सी हुँदैन हाम्रोमा त, मैले अघि पनि भनेँ, तर रमाइलो भयो जस्तो लाग्छ है, फ्रुटफुल भयो जस्तो लाग्छ I guess.
हो। या, एकदम रमाइलो भयो। Thank you so much. हामीले I think म अब अहिलेसम्म त एज एन एक्टर इस्टाब्लिस नभएर होला, मेरो सबै नै यो हाम्रो पडकास्ट चाहिँ मिस नेपालमै रिभल्भ भयो, but I am so happy that I could clarify a lot of things, होइन? अनि जो पनि मिस नेपालमा आउन इच्छुक हुनुहुन्छ, 2025मा मिस नेपालमा जो जो आउन इच्छुक हुनुहुन्छ, प्लिज फिल फ्री। त्यस्तो पैसा लिने यहाँ त्यहाँ केही हुँदैन। If you think you have it in you, please come. त्यही हो मैले भन्ने चाहिँ।
Thank you so much and one more time best wishes for your projects अनि स्पेसली तपाईँको डेब्यु मुभी है त।
Thank you. हेर्न जानुपर्छ है सबैजना। Thank you so much.
ल, cheers.
Thank you for having me. Oh, I am clumsy like that.
के छ यहाँबाट भन्नु फेरि, ल कट गर।
I'm clumsy like that. Thank you so much for having me.
Thank you, thank you, thank you so much.
Thank you.